तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आज फेरि पनि यो अनलाइन प्रेयरमा स्वागत गर्न चाहन्छु। हामीलाई परमेश्वरले सुन्दर मौका दिनुभएको छ जहाँ हामी यसरी एकसाथ भेला भइकन प्रार्थना गर्न सक्छौँ। परमेश्वरको वचनले भनेको छ हामीलाई दिन छँदै हामीले काम गर्नुपर्छ, किनभने एक दिन रात आउँछ जब कसैले काम गर्न सक्दैन। र अहिले हामी यसरी प्रार्थना गर्न सक्ने समयहरू छ हाम्रोमा, जहाँ हामी सबैजना भेला भइकन यसरी प्रार्थना गर्न सक्छौँ। तर यस्तो समय पनि आउँदैछ जब यस्तो समयहरू हुँदैन, किनभने नि धेरैजना उठाएर लगिन्छ अनि त्यो उठाएर लगिएको दिन चाहिँ मान्छेले खोज्छ प्रार्थना गर्नुको लागि। त्यो उठाएर लगेको दिन चाहिँ मान्छेले वचनलाई खोज्छ। त्यो टाइम्सहरू अघिको सेसनमा तपाईँ हुनुहुन्थ्यो भने त्यो सेसनमा तपाईँले हेरिराख्नु भएको थियो टाइम्स अनि सिजन्स चाहिँ कस्तो, कहाँ चाहिँ छौँ हामी कुन चाहिँ ऋतुमा छौँ भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। र हामी एभ्री फ्राइडे इभिनिङ अनि होल नाइट प्रेयरमा हामी एउटा ठाउँमा परमेश्वरसँग हामी बढिरहेका छौँ। र म विश्वास गर्छु यो वचनहरूले तपाईँलाई तयारी बनाइरहेको छ। यो जस्ट एउटा सुन्ने वचन मात्रै होइन, तर यो एउटा तयारी हुने समय हो। अनि तयारी ठिक समयमा गरेको ठिक कुराहरू चाहिँ बाइबलमा भनेको छ, त्यो चाहिँ चाँदीको टोकरीमा सुनको स्याउहरूको बुट्टाहरू जस्तै हुन् है। त्यो चाहिँ एकदमै त्यसलाई ब्युटिफुल हुन्छ, त्यो चाहिँ सही समयमा गरेको कुरा। त्यसले गर्दाखेरि बाइबलमा हामीलाई सबै कुराको लागि समय दिएको छ। सो हामीले यो वचनहरू सुनिकन जब हाम्रो जीवनहरूलाई हामी तयारी बनाउँछौँ, हामी तयारी हुन्छौँ, अनि त्यति बेला चाहिँ हामीले खेतमा राम्रोसँगले काम गर्न सक्छौँ। हामीले यो दिनहरूमा प्रभुमा हामी हुनुपर्ने सफाई, हाम्रो हृदयको कोठाहरू, हाम्रो जीवनको कोठाहरू, हाम्रो प्रार्थनाको कोठाहरू, जीवनको घरहरूलाई शुद्ध पार्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। हामीले सिकिरहेका छौँ कि कसरी हामी चौरी नपरेको, बिना दागको, प्रतापी, पवित्र हुनुपर्छ भनिकन। तर सँगसँगै परमेश्वरले दिनुभएको खेतमा हामीले काम पनि गरिरहेका छौँ। र अन्तिम दिनको एउटा ग्रेट साइन चाहिँ के हो भन्दाखेरि चाहिँ स्पिरिचुअल वारफेयर हो। अन्तिम दिनको एउटा ठुलो चिन्ह चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ आत्मिकी लडन्तहरू हो। सो त्यसको बारेमा हामी केही कुराहरूलाई सिक्दैछौँ अनि हामीले पञ्चदलीयलाई पनि हेर्दैछौँ। आज पनि त्यो कुराहरूलाई त्यसको भूमिका बाँध्दै हामी अस्तिको अध्ययनभित्र हामी पस्नेछौँ। त पहिला आउनुहोस्, हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। धन्यवाद प्रभु, यति बेला हामी तपाईँको वचनबाट सुन्न, सिक्न अनि बुझ्न आएका छौँ। प्रिय पवित्र आत्मा, तपाईँ हामीसँग के बोल्न चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ प्रभु, त्यो कुरालाई हामी सुन्न चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ, हामी सिक्न चाहन्छौँ। प्रभु हामीलाई मद्दत गर्नुहोस्। हाम्रो आफ्नै योग्यता, आफ्नै क्षमता, आफ्नै सामर्थ्यमा यो कुराहरू सम्भव छैन, तर तपाईँ जसले हामीलाई शक्ति दिनुहुन्छ तपाईँमा चाहिँ हामी सबै कुरा गर्न सक्छौँ। धन्यवाद यो समयको लागि। आज सिक्दै गरेको वचनलाई फेरि पनि प्रभु आज म थुमाको रगतलाई माग्दछु। मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्, सुन्नेहरूको कानलाई थुमाको रगतले धोइदिनुहोस्। हामीमा जहाँ पनि खोट छ, हाम्रो प्रार्थनाहरूमा खोट छ प्रभु, हामीलाई देखाइदिनुहोस्। हामी क्षमा माग्छौँ, हामी सुध्रिन चाहन्छौँ। हामीलाई प्रभु तपाईँको वचनले भनेको कुराहरू हामी सम्झन्छौँ कि सुधार चाहिँ जीवनको मार्ग हो भनिकन प्रभु, अनि तपाईँको परिमाणमा प्रभु हामी सुध्रिन चाहन्छौँ। हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। हामी इच्छा जाहेर गर्छौँ, हामी भन्छौँ प्रभु, हामी मुख खोलेर भन्ने इच्छा जाहेर गर्नेको शक्तिलाई हामी बताउँछौँ प्रभु। किनभने तपाईँको भन्नुभएको छ, माग तिमीहरूले पाउँछौ भन्नुभएको छ, किनभने जसले माग्छ त्यसैले पाउँछ भन्नुभएको छ। प्रभु हामी माग्छौँ, आज हामी यो माग गर्छौँ, हाम्रो खोटहरू हटाइदिनुहोस्, देखाइदिनुहोस् कि हामी सही प्रार्थनाहरू गर्न सकौँ प्रभु, र त्यो प्रार्थनाहरू चाहिँ तपाईँको अगाडि ग्रहण योग्य हुन सकोस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनभित्र हामी पस्छौँ। तपाईँले मसँग प्रकाशको पुस्तक 12 अध्यायलाई खोल्नुहोस्। प्रकाशको किताब 12 अध्याय। सो प्रकाशको पुस्तक 12 अध्यायको अघि 3 सम्म हामीले पढ्यौँ। त्यो चाहिँ हामीले covenant blessings and the wrath of the lamb, करारको आशिष कि चाहिँ परमेश्वर थुमाको क्रोध भन्ने विषयमा हेर्दै थियौँ। तर म 4 पददेखि पढ्नु पर्यो अनि यो कुरालाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। सो अघि हामीले यहाँसम्म एउटा नक्सालाई हेरेका थियौँ, तर अघिकै वचनको यो श्रृङ्खला होइन, तर यो चाहिँ हाम्रो होल नाइट प्रेयरमा जुन चाहिँ स्पिरिचुअल वारफेयर हामीले सिक्दैछौँ त्यही नोट्समा म पढ्न चाहन्छु है। सो यो नक्सालाई देखाउँदै म तपाईँलाई यहाँभित्र भएको कुरालाई पढ्न चाहन्छु। यसरी लेखेको छ, त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनेर त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामुने खडा थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्मायो र त्यसको बालक परमेश्वर कहाँ उठाएर उसको सिंहासनमा लग्यो। सो यहाँसम्म म पढ्नु पर्यो। यहाँ एउटा कुरालाई के देख्छौँ भने त्यो एउटा ग्रेट आकाशमा स्वर्गमा देखेको एउटा त्यो महान आश्चर्यजनक चिन्हले चाहिँ के देखायो भन्दाखेरि चाहिँ त्यसले एउटा टाइम अनि सिजनलाई देखायो। जस्तो कि उदाहरणको लागि हामीले त्यसको टाइम र सिजन चाहिँ कसरी कसरी थाहा पायो भन्दाखेरि चाहिँ त्यो जब ग्रेट साइन देखियो, त्यो ग्रेट साइन देखेको समय चाहिँ यम तिरुवाको दिन थियो अथवा फिस्ट अफ the ट्रम्पेटको दिन थियो, त्यो चाहिँ समय थियो। अनि फिस्ट अफ the ट्रम्पेटमा एउटा यस्तो ट्रम्पेट, एउटा यस्तो ध्वनि, एउटा यस्तो धुन, एउटा यस्तो आवाज लाउडली है आकाशमा देखियो। त्यो चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ त्यो साइन थियो, अघि प्रकाश किताब 12 अध्यायको चिन्ह थियो। अनि त्यो प्रकाश किताब 12 अध्यायको चिन्हमा अब हामीले त्यो स्त्रीलाई देख्यौँ भने आज हामीले त्यो अर्को साइन पनि हामीले हेऱ्यौँ, त्यो रेड ड्र्यागनको साइन पनि हामीले हेऱ्यौँ। तर त्यो देख्दै गर्दाखेरि चाहिँ त्यसको बिचमा चाहिँ यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ कि त्यस स्त्रीले चाहिँ सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्मायो, एउटा छोरो जन्मायो। अनि त्यसको बालक चाहिँ परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लगियो भनेको छ। एफिसीको किताब 1 अध्यायको 6 पदमा यसरी लेखेको छ। सो यो रेफरेन्स सबै खोलेर हेर्नुहोस् ल म सँगसँगै। इफिसीको किताब 1 अध्यायको 6 पदमा यसरी लेखेको छ। त्यहाँ यसो भनेर लेखेको छ कि हामी चाहिँ प्रभुसँग चाहिँ स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। एकछिन 1:6 कतिमा रहेछ है, 1:6 होइन होला, 2:6, माफ गर्नुहोस्, 2:6 यसरी लेखेको छ। इफिसी 2:6। सो इफिसी 2:6 यसरी लेखेको छ, र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्टसँग बसाल्नु भयो। सो तपाईँ र मलाई चाहिँ परमेश्वरले उचालिकन ख्रिस्टसँग स्वर्गीय स्थानमा बसाल्नु भयो। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यसलाई हामीले 5 अध्यायदेखि नै 5 पददेखि नै पढ्यो भने यसरी लेखेको छ, यसकारण हामी पापमा मरेको भए तापनि उहाँले हामीलाई ख्रिस्टसँग जीवित पार्नुभयो र अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। र उहाँसँग हामीलाई उठाउनुभयो र स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो भनेको छ। कस्तो अचम्मको वचन छ यो है। हामी चाहिँ कहाँ बसालेको छौँ भन्दैछ बाइबलमा? स्वर्गीय स्थानमा। तर हामी त्यो पृथ्वीमा छौँ, फेरि पृथ्वीमा छौँ, तर बाइबलले के भन्दैछ? हामी चाहिँ ख्रिस्टसँग स्वर्गीय स्थानमा बसालेको। मिलेन, वचन नै मिलेन, अलिकति नमिलेको जस्तो देखेँ यहाँ। किन हामी त पृथ्वीमा छौँ नि त अहिले स्वर्गीय स्थानमा बसालेको तपाईँहरू कसैलाई थाहा छ कहाँ कुन कुन लेयरमा हुनुहुन्छ तपाईँ भनेर? छैन नि त हामीलाई थाहा है। तर बाइबलले चाहिँ भन्दैछ उद्धार पाएको दिन चाहिँ हामी के भएको छौँ अरे? स्वर्गीय स्थानमा ख्रिस्टसँग बसालिएका छौँ। अब त्यो भनेको चाहिँ नि त्यो टर्मलाई अलिकति बुझाउँछु। त्यसलाई बुझ्नको लागि चाहिँ यूहन्नाको किताब 14 अध्यायमा आउनुहोस् तपाईँ। यहाँ पनि एउटा बुकमार्क राख्दै जानुहोस् अनि हामी हेर्दै जान्छौँ। यूहन्नाको किताब 14 अध्याय, अब यो अलिकति ध्यान दिएर सुन्नुहोस् ल सबैजनाले। आजको वचन अलिकति अब अर्को स्तरमा हामी चढ्दैछौँ है। अस्तिकै एउटै कुरा गरिरह्यो भने फेरि हामी अड्किन्छौँ, तिनै स्ट्याग्नेन्ट हुन्छौँ। अब यूहन्ना किताब 14:1 देखि हामी पढ्छौँ। सबैले खोलेर हेर्नुहोस्, नानीहरूले पनि खोलेर हेर्नुहोस्। तपाईँले खोलेर हेर्नुभयो भने बुझ्नुहुन्छ। गफ नगरिकन हातले खोल्नुहोस्, मुखले नखोल्नुहोस् ल। बाइबललाई हातले खोल्यो भने पनि खोलिन्छ है। र यसरी लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेको छु त्यहाँ जाने बाटो तिमीहरू चिन्छौ। सो ख्रिस्ट येशूले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ अब मेरो पिताकोमा धेरै बस्ने ठाउँहरू छ अनि म चाहिँ के गर्दैछु, तिमीहरूको लागि ठाउँ तयारी पार्नु जान्दैछु। सो उद्धारमा चाहिँ के भएको हुन्छ भने जब एउटा मान्छेले उद्धार पाउँछ, त्यो उद्धार चाहिँ नि यति साह्रो बहुमूल्य छ उद्धार चाहिँ, त्यो उद्धारसँग चाहिँ स्वर्गीय स्थानहरूमा हाम्रो ठाउँहरू बनिनु थालेको हुन्छ। अचम्मको कुरा हो त्यो चाहिँ। सो उद्धार चाहिँ जस्ट ओके ल ल है, कसैले हाम्रो विरुद्धमा पाप गर्यो भने हामी के भन्छौँ? सरी भन्यो भने के भन्छौँ हामी? हुन्छ, it's all right भन्छौँ नि त। तर it's all right, ल अब मैले तिमीलाई घर बनाउनु गएको छु, अब है म आएर तिमीलाई घरको चाबी दिन्छु भन्छ? भन्दैन नि। तर उद्धार चाहिँ कति साह्रो शक्तिशाली कुरा रहेछ कि प्रभुले के भन्नुहुँदैछ। अघि हामीले इफिसी 2:5 पदमा के पढ्यो? तिमीहरू पापमा मरेको बेलामा चाहिँ उहाँले तिमीहरूलाई के गर्नुभयो? जीवित पार्नुभयो, क्षमा गर्नुभयो। सो उद्धार भनेको चाहिँ पापको क्षमा हो। तर त्यो क्षमा मात्रै गर्नु भएन, तर 6 पदले चाहिँ भन्दैछ कि उहाँले चाहिँ तिमीहरूलाई चाहिँ स्वर्गीय स्थानमा बसालिएको छौ। के चाहिँ बसालिएको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले तयारी पार्नुभएको ठाउँ। सो हरेक उद्धार पाएको मान्छेकोमा चाहिँ नि त्यस्तो ठुलो प्रिभिलेज हुन्छ, त्यस्तो ठुलो अवसर हुन्छ, त्यस्तो ठुलो अहोभाग्य हुन्छ। अब भाग्य है, भाग्यमानी होस्, लक्की है, गुड लक हो, त्यस्तोहरूमा हामी विश्वास गर्दैनौँ, किनभने यो पृथ्वीमा आउनु नै हामी शक्तिशाली हौँ है। परमेश्वरले हामीलाई भयानक रीतिले, अचम्म रीतिले बनाएको छ। हाम्रो आशिषहरू स्वर्गीय स्थानमा छ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाइसकेको छ। र त्यसले गर्दाखेरि हामी गुड लक या लक्की साइन या लक्की के, लक्की ड्रेस, लक्की जुत्ता, लक्की डे, लक्की नम्बर, त्यस्तो केही पनि त्यस्तोमा विश्वास गर्दैनौँ हामी। हामी विश्वास ख्रिस्ट येशूमा मात्रै गर्छौँ है। जुन कुरा विश्वासको होइन बाइबलले भनेको छ त्यो पाप हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले नि यो त मेरो लक्की ड्रेस हो भनेर भन्नुहुन्छ नि, त्यस्तो भन्नु नभन्नुहोस्। त्योसँग कति बेला एउटा एन्टिटी आएर जोडिन्छ तपाईँलाई थाहै हुँदैन, थाहै हुँदैन। त्यो ड्रेस लगाएको दिन साँच्चै नै तपाईँको लागि सबै राम्रो भएको जस्तै हुन्छ, तर त्यो कुराले तपाईँलाई विश्वासदेखि टाढो लाँदै गरेको हुन्छ। सो त्यस्तो खालके कुराहरू जीवनमा राख्नु भएको छ भने चाहिँ अब हामी त्यस्तो सानोतिनो कुराहरूबाट पनि स्वतन्त्र हुने कुरा हो। सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अघि प्रकाशको किताब 12 अध्यायमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ त्यो बालक चाहिँ जन्मन साथ कहाँ गयो, कहाँ लग्यो अरे? परमेश्वरको सिंहासनमा लग्यो भनेको छ। परमेश्वरको सिंहासनमा चाहिँ त्यसो भए त्यो स्पेसल, त्यो बालक स्पेसल बालक हो होइन, सबैजनाको लागि नै त्यो ठाउँ चाहिँ प्रभुले तयारी पार्नु भएको छ। वास्तवमा सबैको लागि तयारी पार्नु भएको रहेछ, सबैको लागि नै बनाउनु भएको रहेछ।
तर यो बालक चाहिँ त्यही सिंहासनसम्म नै उचालियो है। त्यो रेभलेसन, त्यो प्रकाश है, त्यो सामर्थ्य, त्यसलाई शासन गर्ने ठाउँसम्म उचालियो। भनेपछि त्यो हरेक प्रकाश जो हामीले पाउँछौँ नि, जब पनि हामी ख्रिस्टको प्रकाश पाउन थाल्छौँ, त्यसले चाहिँ जहिले पनि हाम्रो जीवनमा शासनलाई र अख्तियारलाई खोलिदिन्छ। जस्तो कि उदाहरणको लागि मत्तीको किताबमा प्रभु येशू ख्रिस्टले मत्तीको किताबमा चेलाहरूलाई सोध्नु भएको छ, मानिसहरूले मलाई के भन्छ भन्दाखेरि मत्तीको किताब 16 अध्यायमा प्रभु येशू ख्रिस्टको चेलाहरूसँगको बातचितमा एकछिन खोल्नुहोस् तपाईँहरूले। त्यहाँ बातचितमा के भनेको छ भन्दाखेरि 16 अध्यायमा आएर प्रभुले भन्नुभएको छ कि कहाँ चाहिँ सोध्नु भएको छ भने 13देखि पढ्यो भने यो पढिरहेको वचन हो, यसलाई म फटाफट पढेर तपाईँलाई एक्सप्लेन अलिकति गर्छु। येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनकि मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ र म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। सो जब पत्रुसले चिन्यो नि येशूलाई चाहिँ ख्रिस्ट भनिकन, त्यति बेला चाहिँ के भयो, उसको लेभल बढ्यो, उसको जीवनको नि स्तर बढ्यो। त्योभन्दा अगाडि चाहिँ उसलाई के भन्थ्यो, सिमोन भन्थ्यो। अब चाहिँ के भन्दैछ, पत्रुस भन्दैछ। सो हामी सिमोन पत्रुस भनेर भन्छौँ कतिपल्ट, तर होइन, सिमोनदेखि चाहिँ ऊ पत्रुस भएको। सिमोन भनेको चाहिँ इजरायलको छोराहरूमध्ये एकजनाको नाउँ हो है, नाउँहरू हो। अनि तर सिमोनदेखि चाहिँ पत्रुस, सिमोन भनेको चाहिँ सुन्ने मात्रै, तर अब चाहिँ ऊ देख्ने है, रक, चट्टान, चट्टान भयो। अनि त्यो चट्टानसँग चाहिँ प्रभुले भन्नुभयो, म तिमीलाई चाहिँ साँचाहरू दिँदैछु, साँचा दिँदैछु, तिमीले जे पृथ्वीमा खोल्छौ स्वर्गमा खोलिन्छ, जे बन्द गर्छौ त्यो चाहिँ स्वर्गमा बन्द हुन्छ। सो त्यो प्रकाशको शक्ति प्रभुले भन्नुभयो, म तिमीलाई, प्रभुले त्यहाँ भन्नु भएन कि म तिमीहरूलाई भन्नु भएन, कसलाई भन्नुभएको छ? पत्रुसलाई मात्र, एक वचन मात्रै हो, तिमीलाई। अघि चाहिँ जे तिमीहरूले बाँध्छौ, हरूले बाँध्दाखेरि मात्रै बाँधिन्थ्यो, तर अब चाहिँ यहाँ उसको प्रकाशको लेभलले चाहिँ के भन्यो भने ऊ एक्लैले पनि त्यो साँचालाई चलाउनु सक्ने भयो। किनभने because of that revelation, प्रकाशको शक्ति। सो स्वर्गसम्म नै उचाल्यो भनेको चाहिँ यसरी उडेर माथि एरोप्लेन उडेर गएको या रकेट उडेर गएको जस्तो नक्सा होइन। त्यो भनेको चाहिँ के हो, त्यो लेभलसम्म त्यो प्रकाश। अब सबैजनाको लागि नै जब एउटा मान्छे पापको क्षमा पाउँछ, ऊ चाहिँ यीशु ख्रिस्टसँग स्वर्गीय स्थानमा के हुन्छ, बसालिनको लागि ठाउँ राखिदिएको छ। यीशु ख्रिस्टको छेउमा अझै एउटा कुर्सी थप्यो है, त्यो कुर्सीमा चाहिँ मिसेल भनेर लेखेको छ है, त्यो कुर्सीमा चाहिँ एलियासिब भनेर लेखेको छ। तर अब प्रब्लम चाहिँ के छ भने उनीहरू चाहिँ चढ्छ कि चढ्दैन। सो कतिजना के छ, चढेर यहाँ अड्किरहेको छ बिचमा है, कतिजना चढ्दैछ त्योभन्दा माथि बढ्दै बढ्दै बढ्दै। अन्त त बाइबलमा के भनेको छ, पञ्चदलीय वरदानको उद्देश्य इफिसी 4:11, 12, 13 के भनेको छ, जब यीशु ख्रिस्ट स्वर्गमा उक्लिनु भयो, मानिसहरूलाई वरदान दिनुभयो, कसैलाई प्रेरित है, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई गोठाला र कसैलाई शिक्षक है। कहिलेसम्मको लागि दिनुभएको त्यो वरदान? जबसम्म मण्डलीले चाहिँ ख्रिस्टको पूर्णता र यीशु ख्रिस्टको ज्ञान र विश्वासको एकतालाई हासिल गर्दैन। सो त्यो पञ्चदलीय वरदान चाहिँ कहिलेसम्म रहन्छ भन्दाखेरि चाहिँ जबसम्म फुल्ली मच्योर्ड सन देखा पर्दैन। आज पञ्चदलीयको कुरा भइरहेको छ। यो पञ्चदलीय वरदान चाहिँ नि तबसम्म रहन्छ जबसम्म चाहिँ पुरा रूपमा हुर्केको छोरा प्रकट हुँदैन। सो प्रकाशको किताब 12 अध्यायको 4 पदमा आउँदै गर्दाखेरि चाहिँ त्यो स्त्रीले जुन चाहिँ छोरालाई जन्मायो, त्यो छोरा चाहिँ कहाँसम्म उचाल्यो? उसको रेभुलेसन चाहिँ हजुर स्वर्गसम्म उचाल्यो। पावलले उसको प्रकाशको विषयमा चर्चा गरेको छ। पावलले कुन चाहिँ प्रकाशमा जिउँदै थियो हेर्नुहोस् ल। यो चाहिँ पावलले घमण्ड गरेर भनेको थिएन। इफिसीको किताब 3 अध्यायमा पावलले उसले के भनेको छ भन्दाखेरि 3 को 4 पद, इफिसी 3 अध्यायको 4 पद सबैले हेर्नुहोस्। इफिसी 3 अध्यायको 4 पदमा भन्दैछ, जब यो पढ्छौ ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ। सो पावलले जुन चाहिँ टोनमा चिठी लेख्थ्यो त्यो चिठीमा पावलले भन्दैछ मैले जुन रेभुलेसन पाएको छु यो पढ्दै गर्दाखेरि बुझ्छौ। दोस्रो पत्रुस 3 अध्यायको 15 र 16 पदमा पत्रुसले के भनेको छ भने पावलले लेखेको चिठी चाहिँ उस्तै मान्छेले चाहिँ बुझ्दैन, उस्तै मान्छेले बुझ्दैन। अनि उनीहरूले चाहिँ त्यो चिठीलाई पढिकन अरू धर्मशास्त्रलाई बङ्गाएको जस्तै यो चिठीलाई पनि बङ्गाउने कोसिस गर्छ भनेको छ। अब मैले तपाईँलाई तीनवटा प्रमाण दिँदैछु। यो एउटा दोस्रो इफिसी 3 को 4, दोस्रो पत्रुस 3 को 16 लेखेको छ। मैले तीनवटा वर्ड किन दिएको भन्दाखेरि चाहिँ तीनजनाको गवाईमा चाहिँ एउटा दुई या तीनजनाको गवाईमा एउटा कुरा स्थापित हुन्छ भनेको छ है। अनि दोस्रो कोरिन्थी 12 अध्यायको 9 देखि लिएर 12 पदमा पढ्यो भने पनि पावलले फेरि त्यो कुरा कोरिन्थीको मण्डलीमा चिठी लेख्दै गर्दाखेरि पनि बताएको छ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 देखि लिएर कतिदेखि पढ्छु भने नि 7 पद, 9 होइन रहेछ 7 पद। दोस्रो कोरिन्थी 12 अध्यायको 7 पद हेर्नुहोस्, यसरी लेखेको छ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। सो पावल चाहिँ यति साह्रो ठुलो रेभुलेसनमा जिउँदै थियो। त्यो रेभुलेसनको कारणले गर्दाखेरि चाहिँ उसले के भन्दैछ, ऊ चाहिँ त्यो रेभुलेसनले घमण्डले नफुल्लोस् भनेर चाहिँ परमेश्वरले नै एउटा काँडा राख्यो। सो फुल्लेर पुक्कै भएकोलाई काँडा आएर फुस्सै घोचिदिन्थ्यो है, फेरि छ्याप्पै हुन्थ्यो पावल, छ्याप्पै हुन्थ्यो। अनि त्यो कुरा चाहिँ नि पावल स्वर्गसम्म उचालेको कुरा यही 12 को 1, 2, 3 पदमा लेखेको छ। हेर्नुहोस्, यही 12, दोस्रो कोरिन्थी 12 को 1 देखि हेर्नुहोस्। मैले गर्वै गर्नुपर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शन र प्रकाशहरूको कुरा म गरिरहेको छु। ख्रिस्टमा म एकजना मान्छेलाई चिन्छु। सो यो चाहिँ उसले आफ्नै विषयमा भन्दैछ, उसले आफ्नै विषयमा भन्दैछ। अनि उसले भन्दैछ ख्रिस्टमा म एकजना मानिसलाई चिन्छु जो 14 वर्ष अगाडि तेस्रो स्वर्गसम्म उचाली लग्यो। सो पावल पनि उचालिएको थियो। सो अघि प्रकाशको पुस्तक 12 अध्यायको 4 पदमा यो स्त्रीले जुन चाहिँ छोरालाई जन्माउँदैछ ऊ कहाँ उचाल्यो? परमेश्वरको सिंहासनसम्म। सो भन्नुको मतलब चाहिँ के होला त त्यसो भए? लास्ट डेजको रेभुलेसन चाहिँ पावल जुन रेभुलेसनमा जिउँदै थियो त्यो भन्दाखेरि अझै हायर रेभुलेसन हुन्छ भनेको। ऊ चाहिँ तेस्रो स्वर्गसम्म उचालेको थियो, तर यो छोरा चाहिँ कहाँसम्म उचालेको छ? परमेश्वरको सिंहासनसम्म उचालेको छ। सो हामी चाहिँ सम्झिन्छौँ नि है, पावल जतिको उचालिनु पाए पनि भनेर। तर पावल अनि गवाईको मेघमा भएको मान्छेहरूले चाहिँ आज हामीलाई हेरेर, हामीले चलाउँदै गरेको यो टेक्नोलोजीलाई हेरेर, हामीले चलाउँदै गरेको यो प्राविधिकहरूलाई हेरेर उनीहरूले भनिरहेको होला, हाम्रो समयमा पनि यस्तो भएको भए त हामी यसलाई कति सजिलोसँगले बुझ्थ्यौँ, अझै सहज प्रकारले बुझ्थ्यौँ। सो हामी चाहिँ अझै लास्ट डेजमा चाहिँ नलेज will increase भनेको छ नि त, ज्ञान बढ्दैछ। तर त्यो ज्ञानले चाहिँ मान्छेले परमेश्वरको विरोध गरिरहेको छ। तर सँगसँगै अर्कोपट्टि प्रकाश पनि बढिरहेको छ, जुन चाहिँ प्रकाशले चाहिँ अब यो छोरा अब यो प्रकाशको किताब 12 अध्यायमा आउनुहोस्। तीनवटा गवाई दिएँ मैले तपाईँलाई। तीनवटा गवाई कुन चाहिँ कुन चाहिँ थियो? इफिसी 3:4, दोस्रो पत्रुस 3:16 अनि दोस्रो कोरिन्थी 12:7 अनि 12:1, 2, 3, चारवटा गवाई। अब आउनुहोस् तपाईँ फेरि प्रकाशको किताब 12 अध्यायमा आउनुहोस्। सो प्रकाशको किताब 12 अध्यायमा आउँदै गर्दाखेरि त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ त्यो नानी चाहिँ कहाँसम्म उचालियो अरे भन्दाखेरि चाहिँ ऊ चाहिँ माथि, ऊ चाहिँ उठाएर परमेश्वरको सिंहासनसम्म नै लग्यो। सो यो स्त्रीले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ यो स्त्रीले चाहिँ इजरायललाई, नेसन अफ इजरायललाई रिप्रेजेन्ट गर्छ। तपाईँले इजिकियलको पुस्तकमा पढ्नुभयो भने है इजरायललाई एउटा स्त्रीसँग कुरा गरेको छ। होसेको किताबमा पढ्नुभयो भने इजरायललाई एउटा स्त्रीसँग तुलना गरेको छ। तिमीलाई म उजाड स्थानमा लान्छु र तिमीसँग मायालु कुराहरू गर्छु भनेको छ। इजिकियलको किताब 14 अध्याय 15 अध्यायमा पढ्नु भने इजरायललाई तँलाई चाहिँ मैले भर्खर जन्माएको अवस्थामा भेटाएको, तँलाई नुन पनि दलेको थिएन, त्यत्तिकै फालेको थियो। तेरो आमा हित्ती थियो, तेरो बाउ एमोरी थियो, तर तँलाई मैले टिपेँ, तँलाई मैले सुन्दर बनाएँ, तँलाई मैले वस्त्रले ढाकेँ, मेरो पछ्यौराले छोपिदिएँ भनेको छ। सो इजरायललाई भनेको त्यो चाहिँ। सो यो स्त्री चाहिँ इजरायल हो। अनि यो उचालिएको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ मच्योर्ड सन्सहरू अथवा मच्योर्ड सन्स मात्रै होइन, त्यो चाहिँ प्रभुको चर्च, फर्स्ट फ्रुट्सहरू, पहिलौटे फलहरू। सो जब ग्रेट टाइम अफ ट्रिबुलेसन हुन्छ, महासङ्कष्टको समयमा इजरायल चाहिँ विल्डरनेसमा जान्छ। परमेश्वरले इजरायलको लागि त्यो विल्डरनेसमा एउटा ठाउँलाई तयारी पार्नु भएको छ। जसरी पहिलोपल्ट इजरायललाई मिश्र देशबाट निस्किँदा गर्दाखेरि उनीहरू उजाड स्थानमा गएको थियो, यो इजरायल पनि है त्यो great time of tribulation and डिसेप्सनको समयमा चाहिँ जब उनीहरूले त्यो मार्क अफ the बिस्टलाई लिनु छोड्छ, इन्कार गर्छ, त्यहाँदेखि उनीहरूले त्यो घृणित वस्तुलाई पुज्नुको लागि उनीहरूले इन्कार गर्छ, शैतानले पनि खेद्छ उनीहरूलाई, महासङ्कष्ट पनि हुन्छ। तर उनीहरूको लागि चाहिँ प्रभुले उजाड स्थानमा एउटा ठाउँलाई तयारी पारिदिनु भएको छ, जसको लागि चाहिँ हामीले तल पढ्छौँ। यहाँ तल गएर हामीले पढ्छौँ है। ऊ चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ 6 पदमा त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार पारेर राख्नु भएको छ। सो त्यो भनेको चाहिँ 3.5 इयर्स हो, 3.5 वर्ष। 3.5 वर्षको त्यो अवधिमा जहाँ चाहिँ शैतानले खेदो गर्दै गरेको थियो, त्यति बेला चाहिँ त्यो इजरायल चाहिँ उजाड स्थानभित्र पस्छ। सो अब यहाँ तपाईँले नक्सा देख्दै हुनुहुन्छ, अब त्यो मच्योर्ड सन्सहरू चाहिँ उचालिँदैछ, रेभलेसन उचालिँदैछ। हामीले पहिला स्पिरिचुअल वारफेयरलाई जसरी बुझ्थ्यौँ, अब त्यो बुझ्ने तरिका बिस्तारै बिस्तारै चेन्ज भइरहेको छ है। प्रार्थना त हामीले कति वर्षदेखि गरेको हो नि त। यो प्रार्थना गरेको त it has been many years, थुप्रो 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 वर्ष भयो। तर यो प्रार्थना यो आउँदै गर्दाखेरि आफ्टर the lockdown जब यो सामान्य भयो, हामीले अरूहरू पनि जोडियोस् भनेको यसरी खोल्यो, थुप्रोजना जोडिनु थाल्यो, सारा विश्वभरिबाट मान्छेहरू जोडिनु थाल्यो, हामी यसरी चिनिनु थाल्यो, पहिचान हुन थाल्यो। त्यति बेलादेखि हामीले त्यति बेला जसरी स्पिरिचुअल वारफेयरलाई बुझ्थ्यौँ अनि आज जसरी बुझ्दैछौँ त्यसमा ठुलो अन्तर छ, ठुलो अन्तर छ। अनि त्यति बेला हाम्रो प्रार्थनाहरू पनि हाम्रो सफलता, चङ्गाई, छुटकारा, बिमारी, यताउति सानोतिनो कुराहरूको लागि गर्दै थियो। तर अब चाहिँ कुन चाहिँ प्रार्थना गर्दैछौँ भन्दाखेरि चाहिँ शैतानलाई चाहिँ त्यसको सिंहासनबाट झार्ने, अन्धकारको शक्तिलाई नै बाँध्ने है, त्यसले रगतको शक्तिद्वारा खोलेको शक्तिलाई बन्द गर्ने, त्यसले खोलेको नरकुण्डको ढोकाहरूलाई बन्द गर्ने। अब यो रेभुलेसनमा त हामी बाँचेको थिएन नि त। So every time it is growing, हेर्नुहोस् है, बढ्दै जाँदैछ। त्यो प्रकाश चाहिँ घटेर गएको छैन, तर त्यो बढ्दै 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 जाँदैछ। त्यति मात्र होइन, प्रार्थना गर्ने दल, प्रार्थना गर्ने मानिसहरू, प्रार्थनाको अभियान है, यो यस्तो यस्तो भित्र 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 गहिरो रूपमा बढ्दै जाँदैछ। अन्तर्विन्तीको आत्मा प्रभुले खनाउँदै हुनुहुन्छ है। त्यो बालको अगाडि चुम्बन नगर्ने मानिसहरूलाई परमेश्वरले भेला गर्दै हुनुहुन्छ है। सो यो एउटा गुटबन्दी होइन, यो एउटा गुठी पनि होइन, गुटबन्दी पनि होइन, यो एउटा गुठी पनि होइन, यो एउटा समुदाय पनि होइन, तर this is the body of Christ. यो ख्रिस्टको देह हो। सो यो कार्य चाहिँ भइ नै रहेको छ। This is taking place. तर नि चर्च सुन्नुहोस्, यतिमा मात्रै अड्किँदैन। मैले अघि तपाईँलाई भने नि, यसरी हामी सधैँभरि प्रार्थना गर्दैनौँ होला सायद, किनभने उचालिन्छ अझै यो प्रकाशको स्तर। तर त्यो प्रकाशको स्तर उचालिँदै गर्दाखेरि चाहिँ एउटा यस्तो टाइम आउँछ जहाँ चाहिँ फर्स्ट फ्रुटहरू चाहिँ अब पर्मानेन्टली लिफ्ट हुन्छ। तर अहिले देखा चाहिँ पर्दैछ बिस्तारै बिस्तारै। सो के हुँदैछ, यो छोरा चाहिँ अब उचालिने बित्तिकै स्वर्गमा चाहिँ एउटा लडाइँ सुरु हुँदैछ स्वर्गीय स्थानमा। सो तपाईँले याद गर्नुभएको छ कि छैन, जब हामीले यो प्रार्थना गर्न थाल्यौँ, जब हामीलाई प्रभुले प्रार्थना गर्ने एउटा वर्ड दिनुहुन्छ, एउटा वचन दिनुहुन्छ यो विषयमा भनिकन, अनि हामी सबैजना लागि पर्न थाल्छौँ। हाम्रो वरिपरि थुप्रो घटनाहरू घटिरहेको हुन्छ। म तपाईँलाई सधैँ भन्ने गर्छु नि, कतिवटा कुराहरू छ जो म तपाईँलाई भन्नु सक्दिनँ, यहाँ भन्नु सक्दिनँ यसरी। अनि मलाई थुप्रोजनाले आएर सोध्छ के हो, अनि म उनीहरूलाई भन्छु यस्तो भयो, यो प्रार्थना, यो दिनको प्रार्थनाले यो भयो, अहिले यस्तो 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 कुराहरू हुँदै आउँदैछ, यस्तो यस्तो कुराहरू। सो हामीले देख्दैछौँ अन्धकारको कुराहरू एक्सपोज हुँदै जाँदैछ यो दिनहरूमा। यो टाइम अनि सिजनमा तपाईँले यत्रो प्रार्थना गरिराख्नु भएको छ, यो प्रार्थना कति लामो डोराइसक्यौँ हामीले, तर यसको फलत चाहिँ के भयो त, यसको फलस्वरूप चाहिँ के भयो त? It is just praying and praying and praying मात्रै होइन नि, थुप्रो चेन्ज हुँदैछ यदि हामीले नजर उठाएर हेर्नु जाने हो भने चाहिँ। तर हामीसँग चाहिँ के प्रब्लम छ भने हामी त्यसलाई हेर्दैनौँ, या अब हामीले हेऱ्यो भने पनि हामी बुझ्दैनौँ, या त हामी बुझ्यो भने ओभर एक्साइटेड भएर हामी के के गरी पठाउँछौँ। सो त्यसले गर्दाखेरि तपाईँलाई म भन्दिनँ कतिवटा कुराहरू, किनभने कतिजना चाहिँ साह्रै बेसी एक्साइटेड भएर उल्टा उल्टा रिभर्स इफेक्ट हुन्छ त्यो, मतलब त्यो प्रार्थना चाहिँ अगाडि नबढेर त्यो एक्साइटमेन्ट, आउट अफ एक्साइटमेन्ट त्यो प्रार्थना रोकिन्छ। सो त्यसले गर्दाखेरि हामी चुपचाप बसेर नै काम गर्ने चुनाव गर्छौँ। तर नि के हुँदैछ यो प्रार्थनाले भन्दाखेरि नि, जसरी प्रभुलाई सोध्नु पठाएको थियो नि बप्तिस्मा दिने यूहन्नाले कि तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैलाई पर्ख्यौँ भन्दाखेरि, है बप्तिस्मा दिने यूहन्नाले के एन्सर दियो भन्दाखेरि चाहिँ, बप्तिस्मा दिने यूहन्नालाई प्रभुले के एन्सर दिनुभयो भन्दाखेरि चाहिँ, गएर भनिदेऊ अन्धाहरूले आँखा देख्दैछ, गरिबहरूले सुसमाचार सुनिँदैछ, कैदमा परेकोहरू स्वतन्त्र हुँदैछ, अनि परमेश्वरको प्रसन्नताको वर्षको घोषणा हुँदैछ। हाम्रो लागि प्रसन्नताको वर्ष कुन चाहिँ हो भन्नुहोस् त? के हो हाम्रो लागि प्रसन्नताको वर्ष के हो? हजुर, 1000 वर्षको राज्य हो नि त, मिलेनियल किङडम हो नि त। योभन्दा अगाडि त हामी मिलेनियल किङडम त हाम्रो लागि त के थियो त्यो, के थियो त्यो? किनभने त्यो कुरालाई कसैले पनि बताएको थिएन। बताएको हो भने पनि आफ्नो आफ्नो खालके मान्छेको डक्ट्रिनबाट बताइरहेको थिए, मान्छे म्यानमेड। तर आज हामी बुझ्दैछौँ नि मिलेनियल किङडमभित्र को पस्छ। आज हामी मन थामेर बसिरहेका छौँ, किनभने उहाँसँग कष्ट भोग्छौँ भने उहाँसँग राज्य गर्छौँ भन्ने हामीलाई थाहा छ। त्यसले गर्दाखेरि बेटर अहिले म कष्ट भोग्छु, किनभने मेरो लागि चाहिँ परमेश्वरले एउटा राज्यलाई तयारी पार्नु भएको छ। सो हामी के हुँदैछौँ, एभ्री डे बढ्दै जाँदैछौँ। यसरी हरेक दिन परमेश्वरको कुराहरूसँग हामी बढ्दै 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 हामी सिक्दै सिक्दै जाँदैछौँ परमेश्वरको कुराहरूसँग। है, परमेश्वरले चाहिँ हामीले यो कुरामा बोलाइराख्नु भएको छ। सो यहाँ भन्दैछ, अनि स्वर्गमा लडाइँ भयो 7 पदमा, र मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। सो के हुँदैछ, स्वर्गमा एउटा लडन्त हुँदैछ। सो यदि यो कुरालाई हामीले बुझ्यौँ भने नि साँच्चै नै यो प्रार्थनाले एउटा लडन्तलाई सुरु गर्दैछ स्वर्गीय स्थानहरूमा। किनभने त्यो लडाइँको प्रुफ चाहिँ के छ, त्यो लडाइँको प्रमाण चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि त्यससँग युद्ध गरे। सो कतिजनाले यो आत्मिकी लडन्त सुरु भएपछि तपाईँको जीवनमा लडन्तलाई अनुभव गर्नु भएको छ? हजुर, गर्नु भएको छ तपाईँहरूले? कतिजनाले गर्नु भएको छ? तर यो प्रार्थना गर्ने बित्तिकै भोलिको दिनदेखि है डङ्की डङ सुरु हुन्छ नि, को कसकोमा सुरु हुन्छ? यसो हात हेरौँ त लु। हजुर, अब तपाईँ लडाइँमै छैन भने त अब थाहा छैन मलाई, तर तपाईँ लडाइँमा छ भने पक्का सुरु हुन्छ। किनभने भन्दैछ मिखाइल र त्यसको दूतले लडाइँ गर्यो, अजिङ्गरले पनि लडाइँ गर्यो भन्दैछ है। त्यसले पनि हुन्छ आउनुहोस् न मलाई यहाँ कुट्नुहोस्, यता कुट्नुहोस् न, यताबाट कुट्नुहोस् है, उताबाट कुट्नुहोस् भन्दै बस्दैन। तपाईँ लडाइँ गर्नुहुन्छ, त्यसले पनि फाइट ब्याक गर्छ, त्यसले पनि फाइट ब्याक गर्छ नि त। अन्त त तपाईँले लडाइँ अनुभव गर्नुभएको त, अन्त त तपाईँले लडाइँ अनुभव गर्नुभएको त। सो हाम्रो जीवनमा लडाइँ आउँछ नि, लडाइँ किन आउँदैन? लडाइँ गरेर तपाईँले कसैलाई एक घुसी हिर्काउनु भन्दा उसले पनि त फेरि है लिनुमा भन्दा दिनुमा असल छ भन्छ नि, त्यति बेला भन्नु थालिहाल्छ नि त, उसले पनि लडाइँ गर्छ नि त, गर्छ। सो यहाँ बाइबलमा के भन्दैछ, त्यसले पनि लडाइँ गर्यो, त्यसले पनि लडाइँ गर्यो। मैले अनुभव गरेको मेरो आफ्नै व्यक्तिगत कुरा है, परिवारमा जब पनि यो स्पिरिचुअल वारफेयरको एउटा कुनै नयाँ टिचिङ या टपिक लिएर आउँछ, यस्तो डरलाग्दो लडन्त हुन्छ है। आज कस्तो प्रकाशमा बोलेर माथि नै उचालेको जस्तो लाग्छ है, भोलिको दिनदेखि त यहाँ सुरु हुन्छ लडाइँ, डरै लाग्दो लडाइँ सुरु हुन्छ, गाह्रो हुन्छ, एकदमै गाह्रो भएर जान्छ। त्यो लडन्त एकदमै चर्किन्छ, चर्किन्छ। किनभने शत्रुले तपाईँलाई जित्नु सकेन भने त्यसले कसलाई जित्नु सक्छ है? त्यसलाई चलाउनु थाल्छ, त्यसलाई चलाउनु थाल्छ अनि त्यसलाई प्रयोग गर्नु थाल्छ है। जो चाहिँ सिक्नु चाहिँ सधैँ सिकिरहेको छ तर शिक्षाको अधीनमा आएको छैन, त्यसलाई शत्रुले बसमा पारिहाल्छ, बसमा पारिहाल्छ। म तपाईँलाई अरू बेला ग्रेट वाल अफ चाइनाको इक्जाम्पल दिन्छु नि है। ग्रेट वाल अफ चाइना चाहिँ यति साह्रो भयङ्कर, यति साह्रो मोटो पर्खाल अहिलेसम्म मान्छेले बनाएको पर्खालमा कसैले कुनै पनि कुराले भत्काउनु नसकेको, तर त्यो ग्रेट वाल अफ चाइना हुँदा हुँदा पनि शत्रुले आएर कति एट्याक गर्यो, कति पस्यो, कति चाइनालाई जितेर लुटेर लग्यो। किन भन्दाखेरि चाहिँ पहरेदारहरू चाहिँ पहरेदारको माइन्डमा चाहिँ वाल लाउनु सकेन, उसको विवेकमा चाहिँ वाल लाउनु सकेन है। सहरको वरिपरि, देशको वरिपरि चाहिँ भयङ्कर वाल लगाइदियो, तर त्यो जुन चाहिँ त्यो गेटकिपर छ नि त्यसको माइन्डमा चाहिँ वाल लाउनु सक्दैन नि त, सक्छ? सक्दैन नि माइन्डमा वाल लाउनु चाहिँ। त्यसले गर्दा के गर्यो उनीहरूले, किनिदियो, भक्कु भक्कु किनिदियो। हामी देख्छौँ नि इजरायलले जस्तो पनि इजरायललाई कसैले धम्काइदियो भने चाहिँ उसले जस्तो शत्रुलाई पनि गएर त्यसकै देशमा गएर मारिदिन्छ। अनि मार्ने एउटा तरिका चाहिँ के अरे भने कतिजनालाई चाहिँ भक्कु पैसा दिँदो रहेछ उनीहरूले, यति साह्रो बेसी पैसा दिँदो रहेछ। त्यो पैसा देखेर त अक्षय अक्षयको चरित्र पनि के हुन्छ, हल्लिहाल्छ। अन्त हल्लिएपछि त्यसले बताइदिइहाल्छ राज, त्यति पाएपछि त भइगयो। लडाइँको रणनीतिहरू त्यस्तो हुन्छ हेर्नुहोस् है, लडाइँको रणनीतिहरू त्यस्तो हुन्छ। अस्ति हामीले हेऱ्यौँ नि स्यामसनको कमजोरी के हो र स्यामसनको बल के हो। शत्रुले जहिले पनि त्यसलाई खोजिरहेको हुन्छ, के चाहिँ उसको कमजोरी, के चाहिँ उसको बल। कमजोरी त चिनिहाल्यो, केटीसँग एकैछिनमा लडिहाल्थ्यो भनिकन, तर बललाई चाहिँ चिन्नु सकेको थिएन उनीहरूले। सो शत्रु पनि भयङ्कर रिसर्चमा छ, भयङ्कर भयङ्कर रिसर्च। अन्त त यो लडन त लड्नु पर्दाखेरि चाहिँ यति साह्रो बेसी रिसर्च गर्नुपर्छ। मैले अनुभव गरेको यति साह्रो कोही कोही बेला यो प्रार्थना एउटै टपिक देख्दा देख्दा वाक्कै भएर प्रभु कहिले चेन्ज हुन्छ भन्ने जस्तै हुन्छ। तर यसमै हामी इमान्दार भइसकेको हुँदैनौँ, यसमा नै हामी कम्प्लिट भइसकेका हुँदैनौँ। तर लडन त छ अझै पनि। आज पनि हामीले सिक्दैछौँ। यदि यो सिक्ने इन्टेन्सिटीलाई हामीले सिरियसली लियौँ भने यसले परिवर्तनलाई लिएर आउँछ, यसले चेन्जलाई लिएर आउँछ। अनि त्यो परिवर्तनमा चाहिँ हामी अझै इफेक्टिभली प्रेयर गर्न सक्छौँ, अझै हामी शक्तिशाली रूपमा प्रार्थना गर्न सक्छौँ। त्यो कुरालाई अहिले म अलिकति तपाईँहरूसँग छुन्छु पनि है। सो यहाँ के भन्दैछ भने अब लडाइँ हुँदैछ स्वर्गीय स्थानमा। सो स्वर्गीय स्थानको लडाइँ चाहिँ जहिले पनि पृथ्वीबाट खोल्छ। सो यो भनेको चाहिँ नि यो मान्छे एकैचोटि स्वर्गमा उठाइहाल्यो, त्यहाँदेखि लडाइँ ऱ्याप्चर भइसकेर लडाइँको सुरुवात भनेको होइन, यही पृथ्वीमै छ अहिले मानिसहरू। तर के गर्दैछ, उनीहरूको प्रकाश चाहिँ त्यो लेभलसम्म उठाइएको छ जहाँ चाहिँ त्यो स्वर्गीय स्थानको कुरालाई पनि रिमुभ गर्न सक्छ, जहाँ चाहिँ त्यो स्वर्गीय स्थानको कुरालाई पनि हटाउनु सक्छ। त्यो जुन चाहिँ स्वर्गीय स्थानमा भएको आकाशको शक्तिको मालिक भनेको छ। एफिसीको किताब 2 अध्यायको 2 अनि 3 पदमा त्यहाँ के भनेको छ भन्दाखेरि 1, 2, 3 पदमा पढ्यो भने यसरी भनेको छ। एफिसीको किताब यो पनि हामीले पढिरहेको, तर भए पनि एकपल्ट फेरि पढ्छु। एफिसीको किताब 2 अध्यायको 1 देखि पढ्न चाहन्छु। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनआज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार अघि तिमीहरू चल्दथ्यौ, एकपल्ट चल्दथ्यौ। सो बाइबलमा के भनेको छ? अन्धकारको शक्तिलाई चाहिँ आकाशको शक्तिको मालिक भनेको छ। सो आकाशको शक्तिको मालिक अनुसार चाहिँ हामीहरू चलिरहेका थियौँ, त्यही अनुसार नै हामीले जीवनलाई जिरहेका थियौँ। अघि एकपल्ट हामी त्यसरी चल्दथ्यौँ। सो त्यसले चाहिँ नि मालिक भएर बसिरहेको छ त्यो ठाउँलाई चाहिँ त्यसले के गर्दैछ? रुल गर्दैछ। त्यो चाहिँ वास्तवमा आदमलाई प्रभुले भन्नुभएको थियो, तिमी चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र के गर, तिमीले त्यो रेल्म्सहरूलाई, त्यो आकाशमा भएको पङ्क्षीहरूलाई, समुद्रको माछाहरूलाई, पृथ्वीमा भएको हरेक कुरालाई अधिकार गर भन्दाखेरि चाहिँ त्यो पङ्क्षीलाई भन्दाखेरि चाहिँ त्यो चराहरूलाई मात्रै अधिकार गर्ने कुरा थिएन, तर त्यो रेल्मलाई, त्यो स्थानलाई। तर जब आदम पापमा गिर्यो नि, त्यो आकाशको शक्तिको मालिक चाहिँ त्यो ठाउँ चाहिँ दियाबलसले लियो, जुन चाहिँ ठाउँ चाहिँ आदमको थियो वास्तवमा रुल गर्ने। तर अब के हुँदैछ, बुक अफ रेभलेसन च्याप्टर 12 मा आउँदै गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ झर्दैछ, त्यहाँबाट पदच्युत हुँदैछ, तिनीहरू चाहिँ त्यहाँबाट झारिँदैछ। कसरी भन्दाखेरि प्रकाशको सीमा खोलियो। जब रेभलेसन खोलिन्छ, जब मान्छेले परमेश्वरको वचनको रेभलेसन पाउनु थाल्छ, त्यति बेला चाहिँ के हुन्छ भने त्यसको शक्ति आफै डिस्प्लेस हुन थाल्छ। त्यसको शक्ति जस्तो कि अब तपाईँलाई म एक दुईवटा कुराहरू बताउनु पर्यो है। जस्तो कि हाम्रो जीवन, सो हाम्रो जीवनको बारेमा बाइबलले के भन्छ भन्दाखेरि बाइबलले थुप्रो शब्दहरू देख्छ, थुप्रो शब्द देख्छ। पहिलो कोरिन्थी 3 अध्यायको 9 पद अनुसार हामीलाई परमेश्वरको खेत भनेको छ है। सो प्रभु येशू ख्रीष्टले मत्तीको किताब 13 अध्यायमा 4 किसिमको खेतलाई उखानमा भन्नुभयो है। सो पहिलो कोरिन्थी 3:9 के भनेको छ? तिमीहरू परमेश्वरको खेत, परमेश्वरको घर। हाम्रो जीवनलाई के भन्दैछ? परमेश्वरको खेत, परमेश्वरको घर। पहिलो कोरिन्थी 3:16 पद अनुसार हामी परमेश्वरको मन्दिर। पहिलो कोरिन्थी 3:16 पद अनुसार चाहिँ हामी परमेश्वरको मन्दिर। पहिलो कोरिन्थी 6 अध्यायको 19 अनि 20 पद अनुसार चाहिँ पवित्र आत्माको मन्दिर भनेको छ फेरि। सो हाम्रो जीवनलाई थुप्रो कुरासँग तुलना गरेको छ। सो जीवनलाई भाँडा पनि भनेको छ, जीवनलाई भाँडा पनि भनेको छ है, जीवनलाई खेत पनि भनेको छ, जीवनलाई मन्दिर पनि भनेको छ। थुप्रो शब्दहरू त्यहाँ चलाएको छ, थुप्रो शब्दहरूलाई प्रयोग गरेको छ। हेर्नुहोस् है त अब कस्तो छ भने यो खेतको चाहिँ सिमाना हुन्छ, हो किन भन्नुहोस् त? तपाईँ खेत हो भने अर्को पनि त खेत हो नि त। सो दुईवटा खेतको चाहिँ के हुन्छ, जहिले पनि सिमाना हुन्छ अनि खेतको मालिक हुन्छ। अब मैले इक्जाम्पल दिएको है, खेत एउटा धन हो। तपाईँको खेतमा अर्कोले आएर रोप्नु पाउँछ? हजुर, पाउँदैन, पाउँदैन। तर हामी बाइबलमा पढ्छौँ मत्तीको किताब 13 अध्यायमा सामाको उखानमा मान्छेहरू निदाको बेलामा शत्रुले आएर छर्यो भनेको छ। रोप्नु त पाउँदैन, तर तपाईँ अल्छे भयो भने चाहिँ शत्रुले आएर सामालाई रोपिदिन्छ। रोप्छै, रोप्नै पर्छ, शत्रु आउनै पर्छ, सामा रोप्नै पर्छ भनेको होइन। तर त्यो उखानले चाहिँ त्यही भन्छ कि तिमी सुतेको बेलामा चाहिँ शत्रु आउँछ। सो त्यसलाई हितोपदेशले के भनेको छ? एकछिनको सुताई, एकछिनको उघाइ, एकछिनको आरामको निम्ति छातीमा हात रखाइले के हुन्छ? तिम्रो शत्रु चाहिँ डाकु जस्तै, हतियार भिरेको मान्छे जस्तै विभिन्न रूपमा आउँछ। सो त्यसले के गर्छ? रोप्छ। सो मैले खेतको बारेमा भन्दै थिएँ। सो त्यो खेतको चाहिँ सिमाना छ, त्यसको मालिक छ, त्यो धन हो, त्यसमा कुनै इन्ट्रुडर्सहरू आउनु पाउँदैन तपाईँको खेतमा है। तपाईँको खेतमा जबरजस्ती कसैले आएर केही काम गर्छु भन्ने उसलाई के लाग्छ? कानुन लाग्छ, किनभने ऊ एउटा इन्ट्रुडर हो। ऊ चाहिँ एउटा त्यो ठाउँमा आउने, ऊ बिना पर्मिसन आउने है। त्यो खेतको चाहिँ कसैले पनि त्यो खेत जबसम्म तपाईँले बेच्नुहुन्न त्यो खेतको मालिक अर्को मान्छे हुन सक्दैन। तपाईँले बेच्नुभयो भने मात्रै अर्को मान्छे त्यसको मालिक हुन सक्छ। सो के भयो, अब पुरानो समयमा मान्छेहरू गरिब भयो भने के गर्थ्यो? खेतलाई बन्दकी राख्थ्यो, बेच्थ्यो। तर त्यो खेत बेच्ने पिरियड चाहिँ परमेश्वरको ल अनुसार चाहिँ 50 इयर्सको मात्रै हुन्थ्यो। सो उसले 50 वर्षको लागि चाहिँ बेच्नु सक्थ्यो, बेच्यो भने पनि 39 वर्षको लागि, 49 वर्षको लागि। अनि 50वां वर्ष चाहिँ त्यो चाहिँ प्रसन्नताको वर्ष भन्थ्यो, इयर अफ the jubilee भन्थ्यो। इयर अफ the जुब्लीमा चाहिँ के हुनुपर्थ्यो? त्यो खेत जतिमै बेचेको हो भने पनि के हुनुपर्थ्यो? स्वतन्त्र हुन पर्थ्यो। सो त्यसले गर्दाखेरि परमेश्वरको फिस्ट कस्तो इम्पोर्टेन्ट छ नि, किन भन्नुहोस् त, त्योलाई बुझ्यो भने चाहिँ नि प्रभु येशू ख्रीष्ट चाहिँ स्वतन्त्रताको वर्षको घोषणा गर्नु आउनु भएको, इयर अफ the जुबिलीको है घोषणा गर्नु आउनु भएको। अब यो यसको डल्लै भर्सेसहरू छ, वास्तवमा सबै छ, तर मैले आज तपाईँलाई भर्स बाई भर्स भनेको छुइनँ। अब यसलाई म टिचिङ दिँदै गर्दाखेरि यसलाई भर्स बाई भर्स एक्सप्लेन गर्छु है। त्यहाँदेखि के भन्दैछ भन्दाखेरि चाहिँ अब त्यो खेतमा चाहिँ जोसुकै जान पाउँदैन। कुनै मान्छे शत्रु चाहिँ त्यो खेतमा नसोधी आयो भने चाहिँ उसलाई पर्सिक्युटेड हुन्छ। हेर्नुहोस् है, यो नियम हो। सो तपाईँ खेत हो, शैतान चाहिँ नि यत्तिकै तपाईँको जीवनमा त्यत्तिकै छिर्ने कोसिस गर्यो भने के हुन्छ? त्यसलाई कानुन लाग्छ। त्यो चाहिँ त्यसलाई राम्रोसँगले थाहा छ। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यत्तिकै छिर्दैन, त्यसले चाहिँ के गर्छ? त्यसले अर्कै प्रकारले छिर्ने कोसिस गर्छ। अनि त्यसलाई छिर्ने अधिकार चाहिँ त्यसले त्यति बेला पाउँछ जब हाम्रो जीवनमा पाप हुन्छ। हाम्रो जीवनमा पाप छ भने चाहिँ त्यसले छिर्ने अधिकार पाउँछ है। सो के भन्दैछ, अब प्रभु येशू ख्रीष्टलाई चाहिँ सम्पूर्ण स्वर्ग र पृथ्वीको अधिकार दिएको छ। अनि प्रभु येशू ख्रीष्टले त्यो सम्पूर्ण अधिकार चाहिँ चर्चलाई दिनुभएको छ, चेलाहरूलाई दिनुभयो, चर्चलाई होइन, चेलाहरूलाई भन्नुभयो। मत्तीको किताब 28:18 अनि 19 पदमा भन्नुभयो, सारा स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू सारा जगतमा जाऊ, तिमीहरूले के गर, सुसमाचार प्रचार गर र पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र चेला बनाऊ भन्नेकन प्रभुले भन्नुभयो। त्यो अख्तियार प्रभुलाई दिएको, आदमले जुन चाहिँ अख्तियार हराएको थियो त्यो चाहिँ अन्तिम आदमले, लास्ट एडमले के गरिदिनु भयो, रिस्टोर गरिदिनु भएको छ, पुनर्स्थापन गरिदिनु भएको छ। अब तपाईँको जीवनको बारेमा मात्रै भनेको मैले कति विघ्न कुरा भने अहिलेसम्म नोट्स पनि लेख्नु भ्याएन होला। भन्नु मतलब you are so special. परमेश्वरको नजरमा चाहिँ सबै कुरा चाहिँ परमेश्वरले चाहिँ यसरी योजनाबद्ध छ। उहाँको असल अभिप्राय छ, योजनाबद्ध छ, असल अभिप्राय छ। यो अनुसार परमेश्वरले काम गरिराख्नु भएको छ। हेर्नुहोस्, सो त्यो खेतसँग चाहिँ यदि शैतानले पनि त्यत्तिकै हेलचक्राइ गर्दैछ भने चाहिँ त्यो चाहिँ मेरो लापरवाहीले गर्दाखेरि भएको। यो घरलाई शैतानले भत्काउँदैछ भने यो घर भत्काउनु मैले नै दिएको हो, मैले नै दिएको हो। तर मैले दिइनँ भने चाहिँ त्यसले भत्काउनु सक्दैन, किनभने वचनमा लेखेको छ परमेश्वरको बालकलाई दुष्टले छुन सक्दैन, परमेश्वरको बालकलाई दुष्टले छुन सक्दैन। अब यो कुरा नि अब अहिले स्पिरिचुअल वारफेयरको एउटा रेभुलेसन मैले तपाईँसँग सेयर गर्दैछु। यो प्रकाशको एउटा स्तर हो। अब यो प्रकाशलाई बुझ्यो भने चाहिँ नि हामी शत्रुसँग लड्नु सक्छौँ मजाले। म को हो भनेर चिनेँ नि त, मैले चिनेँ, म खेत रहेछु, म परमेश्वरको घर रहेछु, परमेश्वरको मन्दिर रहेछु, पवित्र आत्माको मन्दिर रहेछु। कसैले त्यो मन्दिरलाई भत्काउँछ भने परमेश्वरले त्यसलाई के गर्नुहुन्छ? नाश गर्नुहुन्छ। शैतानले चाहिँ नि आएर त्यो मन्दिरलाई ए म भत्काइदिन्छु भने एक लात लगायो भने त्यसकै खुट्टा भाँचिन्छ, किनभने त्यो मन्दिरलाई भत्काउने कोसिस जसले पनि गर्छ परमेश्वरले त्यसलाई नाश गर्नुहुन्छ।
तर अब म पनि मन्दिर नै भएर बस्नु पऱ्यो नि फेरि। मन्दिर चाहिँ जुवाखाना भएर बस्नु भएन नि त फेरि। मन्दिर चाहिँ जुवाखाना भएर बस्नु भएन, मन्दिर मन्दिर नै भएर बस्नुपर्छ। अब कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ प्रभुले तिमीहरू परमेश्वरको मन्दिर हौ है भनेर बुझाएको कुरा चाहिँ यो हो, बुझाएको कुरा। सो हामीले अस्ति हेऱ्यौँ, यो मन्दिरभित्र कोठा छ, एउटा भित्री कोठा छ, प्रार्थनाको कोठा है। त्यहाँभित्र चाहिँ इजरायलको घरानाले चाहिँ 3वटा पापलाई लुकाएर राखेको थियो, घस्रने थोकहरू है, पृथ्वीको घृणित जन्तुहरू अनि मूर्तिहरू राखेको थियो। अब के भयो, मन्दिरभित्र आफै त्यस्तो राख्यो भने त कहाँ हुन्छ त अन्त। त्यहाँदेखि उसले धुप बाल्दै थियो, सुगन्धित धुप चाहिँ, तर त्यो सुगन्धित धुप चाहिँ परमेश्वरको लागि बालेको थिएन। सो हाम्रो जीवनमा पनि नि यो भित्री कोठाहरूमा हामीले यस्तो घिनलाग्दो कुरा राख्यो भने चाहिँ नि हाम्रो प्रार्थना चाहिँ परमेश्वरको अगाडि घिनलाग्दो भएर जान्छ भनेको चाहिँ त्यो हो। परमेश्वरको व्यवस्था नमान्नेको प्रार्थना पनि घिनलाग्दो हुन्छ भनेको चाहिँ त्यो हो है। भक्कु पिक्चर हेरेर चाहिँ है आएर यहाँ शैतान तँसँग म लड्छु लड्छु। अस्ति मलाई एकजना भाइले फोन गरेको थियो, मेसेज गरेको थियो है, एकजना कसले आराधना गर्दैछ अरे, भूत आराधना गर्ने बित्तिकै भूत आएको देख्छ अरे। मैले भने भाइ त्यो आराधना गर्ने मान्छेलाई भूतको पिक्चर हेर्नु छोड भने। भक्कु भूतको पिक्चर हेरेर आराधना गरेपछि त उसको आत्मिक आँखा खोल्ने बित्तिकै भूतले आएर त मार्नु खोज्छ त अन्त, होइन? अनि त्यो त खेलाइचीको कुरा होइन नि त है। भक्कु संसारको गीत सुनेर आएर चाहिँ है, त्यहाँदेखि एक दिन एउटा मान्छे चाहिँ मरौमा चाहिँ भक्कु तास खेलेछ अरे गएर, त्यहाँदेखि भोलिपल्ट आइतबार वचनमा भन्नुपर्ने अरे, त्यहाँदेखि उठेर सट्टै उठेर उत्पत्तिको 5 पत्तीको 3 पत्ती भन्ने अरे। साथी त भक्कु तास खेलेर आएको रहेछ। अन्त कतिजना के छ, प्रभुलाई विश्वास गर्नेहरू पनि कम्प्युटर खोलेर खेल्दै गरेको हुन्छ, तास खेल्दै गरेको हुन्छ। यस्तो त हुँदैन त हो भने, होइन यो त कम्प्युटरको हो नि, कम्प्युटरको सजिलो है। आज को कोलाई मजाले भेट्यो होला है तपाईँहरूले, भेट्दैछ यहाँ भेट्नेहरू छ? जुममा छ कि छैन भेट्नेहरू, युट्युबमाहरू है? भेट्यो भने चाहिँ मजा आयो तपाईँलाई। भेट्नुपर्छ कोही कोही बेला यस्तो कुराले, यस्तो भेट्नुपर्छ, किनभने सम्झाएको कुनै कसले सम्झाएको त पटक्कै टेर्दैन नि त है। र सुन्नुहोस्, शैतानले चाहिँ कसरी लिगल राइट पाउँछ, कसरी चाहिँ पाउँछ? किन चाहिँ प्रकाशको त्यो स्तरमा हामी उचालिँदैनौँ? एभ्री टाइम हामीले भन्दैछ अन्धकारको शक्तिलाई बान्ने, तर हाम्रो डोरी नै छोटो हुँदैछ, हाम्रो डोरी नै कच्चा हुँदैछ। किन भन्नुहोस् त? किनभने हामीले यो हामी को हौँ भनेर चिनेकै छैनौँ। हामी चाहिँ को हौँ भनेको पावलले भन्दैछ, म ख्रिस्टमा एकजना मान्छेलाई चिन्छु भन्दैछ है। त्यो मान्छे शरीरमा हो कि बिना शरीरमा, तर स्वर्गसम्म नै उचालियो। अनि उसले त्यहाँ उचालिँदै गर्दाखेरि चाहिँ यस्तो कुराहरू देखियो जो चाहिँ शब्दले पनि भन्नु नसक्ने। तर स्वर्गसम्म उचालिनुको लागि त्यो मन्दिर पनि त्यस्तै हुनु पर्यो नि, त्यो भवन पनि त्यस्तै हुनु पर्यो नि, त्यस्तै हुनु पर्यो, जहाँ चाहिँ त्यो प्रकाशले नाश हुँदैन, तर त्यो प्रकाशले चाहिँ देख्छ। परमेश्वरले त देखाउन चाहनुहुन्छ नि, परमेश्वरले त he wants to reveal himself to us. उहाँले चाहिँ आफैलाई हामी कहाँ प्रकट गर्न चाहनुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई देख्ने चाहना जति छ नि, त्योभन्दा पनि बेसी चाहिँ परमेश्वरले आफैलाई हामी कहाँ प्रकट गर्न चाहनुहुन्छ। तर अब हामी यत्तिकै फलन नेचरमा प्रभुलाई देख्यो भने भोलिको दिन सानो घमण्डको कुरा गर्दैनौँ हामी है। मलाई चाहिँ नसिकाई, मैले चाहिँ परमेश्वरलाई देखेको नि फेरि भन्नु थालिहाल्छौँ। तर यदि यो भवनको महिमा प्रभुले के भन्नुभयो, हागैले के भन्यो, हागैको किताब 2 अध्यायको 9 पदमा, भवनको पछाडिको महिमा चाहिँ अगाडिको महिमा भन्दाखेरि के हुन्छ? 2 गुणा हुन्छ। त्यो चाहिँ भक्कु इन्टरनेटमा रिसर्च गरेर पाउने कुरा होइन। त्यो चाहिँ यो घर जो परमेश्वरको घर हो, यो घर चाहिँ जति यो घर चाहिँ संसारको कुराहरूदेखि अलग हुनु थाल्छ नि, त्यति नै यो भवनको महिमा के हुन थाल्छ? बढ्नु थाल्छ। तर यो घरभित्र चाहिँ कप्टी भूत राखिरहेको छ, पिन्चे भूत राखिरहेको छ, घरको पाहुनाहरू चाहिँ सबै त्यस्तो पो छ घरभित्र त। इजरायलले चाहिँ के गरेको थियो? सबै राखेको थियो, घस्रनेदेखि लिएर पृथ्वीको जन्तुदेखि लिएर घिनलाग्दो जन्तुदेखि लिएर मूर्तिहरू सबै पाहुना थियो भित्र कोठामा चाहिँ। उनीहरूलाई पो सर्भ गरेको गरेको थियो। तपाईँको घरमा कसलाई सर्भ गर्नुहुँदैछ? यहोशूले भने कसलाई सर्भ गर्ने चुज गर। युफ्रेटिस पारीको लाई पुज्ने कि यही अहिले हामी बसेको एमोरीहरूको देशकोलाई पुज्ने कि कसलाई सर्भ गर्ने? Whom will you serve? कसलाई सर्भ गर्दैछौँ हामी? कसलाई पुज्दैछौँ? हामीले चुज गर्नुपर्छ। त्यो चाहिँ सही प्रकारले चुनाव गर्नुपर्छ। सही चुनाव गरेन भने चाहिँ के हुन्छ भने नि, रेभुलेसनको लेभल त्यतिमै मात्रै हुन्छ। उसको रेभुलेसन त्यतिमा मात्रै हुन्छ। तर यो छोरा चाहिँ बाइबलले भन्दैछ ऊ चाहिँ कहाँसम्म उचाल्यो? स्वर्गसम्म, परमेश्वरको सिंहासनसम्म नै उचाल्यो। प्रकार पावल पनि तेस्रो स्वर्गसम्म चाहिँ उचालेको थियो, तर लास्ट डेजको त्यो मच्योर्ड सन्सहरू चाहिँ कहाँसम्म उचालिन्छ? सिंहासनसम्म। अनि उसको हातमा पनि के छ? एउटा राजदण्ड छ। उसको हातमा पनि एउटा फलामको राजदण्ड छ। त्यो राजदण्डले चाहिँ उसले के गर्छ? शासन गर्छ। उसले शासन गर्छ। त्यो राजदण्डले चाहिँ उसले शत्रुसँग लडाइँ गर्छ, लडाइँ गर्छ। सो के भन्दैछ हेर्नुहोस् है, यो प्रकाशको पुस्तक 12 अध्यायमा भन्दैछ, 12 अध्यायको 5, त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरा जन्माए, एउटा छोरा जन्माए। सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरा जन्मायो। अनि त्यो छोरालाई चाहिँ जन्मिने बित्तिकै अजिङ्गरले के गर्नु खोज्दैछ? खानु खोज्दैछ। किनभने त्यो छोरालाई चाहिँ सुरुदेखि नै त्यसले खानु खोजेको। उत्पत्तिको किताब 3 अध्यायको 15 पददेखि नै खानु कोसिस गरेको, कोसिस गरिरहेको छ, कोसिस गरिरहेको छ। अनि त्यो शासनको ठाउँमा उभिँदाखेरि चाहिँ नि हामी चाहिँ अजिङ्गरको साथीहरू हुनु हुँदैन। सुन्नुहोस् है चर्च, अजिङ्गरको साथी हुनु छोडौँ हामी। त्यो अजिङ्गरको चाहिँ एउटै उद्देश्य छ, त्यो फलामको डन्डाले शासन गर्ने छोरालाई चाहिँ जन्मिने बित्तिकै मारिदिनु उद्देश्य छ, त्यसको डस्ने उद्देश्य छ। सो अजिङ्गरको साथी नबनाऊ हामी, अजिङ्गरको साथी नबनाऊ, तर हामी चाहिँ उसको मित्र बनाऊ जो चाहिँ शासन गर्ने हो। चोरको साथी चाहिँ के हुन्छ? चोरको साथी चाहिँ आफ्नै परम शत्रु हो। बाइबलले हामीलाई त्यसरी भनेको छ। अनि त्यसले चाहिँ नि, त्यसले मुख खोल्ने आँट गर्दैन भनेर लेखेको छ। हितोपदेश 29 अध्यायमा, 28 हो कि 29 अध्याय खोल्नुहोस् त, मैले यसलाई पढेरै सुनाइदिनु पर्यो। 29:24, 29:24, हितोपदेश 29:24 पद, त्यहाँ के भन्दैछ? चोरको मतियार हुने त्यसको परम शत्रु हुन्छ। है, कसको? आफ्नै परम शत्रु हो। त्यसलाई शपथ खान लागेको हुनाले गवाई दिने त्यसको आँट हुँदैन। त्यसको चाहिँ यस्तो मतियारी भएको छ, यस्तो कभनेन्ट भएको छ, उसलाई चाहिँ नि गवाई दिने आँट नै गर्दैन। इजिकेलको किताब 28 अध्यायमा चाहिँ के भनेको छ? त्यो मान्छेहरू हामीले चाहिँ मृत्युसँग मतियारी गरेका छौँ। मृत्युले चाहिँ हामीलाई केही पनि हानि गर्न सक्दैन, किनभने हामीले मृत्युसँगै साथी बनाइदिएको छौँ, मित लगाइदिएको छौँ। तर तिमीहरूको झुटको शरणस्थान चाहिँ असिनाले बगाएर लान्छ, पानीले चाहिँ लुक्ने ठाउँ डुबाइदिन्छ भनेको छ। सो हामी चाहिँ नि अजिङ्गरको साथी हुनु हुँदैन।
तर फलामको डन्डाले शासन गर्ने त्यो ठाउँमा हामी आउनुपर्छ। सो अब के हुन्छ भने, अब यस्तो हुन्छ कि कतिपल्ट मैले हिजो पनि कसैलाई करेक्सन गर्दै थिएँ, अस्ति पनि करेक्सन गर्दै थिएँ। मलाई एक दिन प्रभुले सिकाउनु भयो प्रार्थना गर्दै गर्दाखेरि के कुरा सिकाउनु भयो भन्दाखेरि नि, हामीले कोही कोही बेला मान्छेले मलाई आरिस गर्यो भन्छ नि, मान्छेले मलाई आरिस गर्यो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ आरिसको स्पिरिट छ त्यसलाई चाहिँ तपाईँले आफ्नै मुखले लिगल राइट दिनुभयो। किनभने हितोपदेश कतिमा छ? 18:21 होइन कि 31 हो? जीवन र मृत्युको शक्ति कहाँ छ? 21। सो जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ? मान्छेको बोलीमा छ। जे बोल्छौ नि त्यसको फल खान्छौ। जस्तो कि उसले मलाई पुरा आरिस गर्छ भने नि आरिसको स्पिरिटले सुनिहाल्छ, तपाईँले लिगल राइट दिनुभयो नि। तर तपाईँलाई त्यो मान्छेले आरिस गर्छ होला, तर तपाईँले आरिसको स्पिरिटलाई चाहिँ भन्नु सक्छ है, तैँले चाहिँ यो मान्छेलाई मेरो विरुद्धमा आरिस गर्नु चल्नु पाउँदैनस्, मसँग चाहिँ तेरो टाँसिने काम ठाउँ छैन, फुटहोल्ड छैन। शैतानलाई प्रभुले के भन्नुभयो? तेरो चाहिँ मसँग केही पनि छैन। सो मलाई सिकाउनु भयो पवित्र आत्माले। मैले सिकाउँदै थिएँ कसैलाई, पुरा आरिस गर्छ, पुरा देखिसक्दैन, पुरा यस्तो पुरा यस्तो भन्दै थियो। अनि त्यो कुरामा ऊ सफरिङ गर्दै थियो। अन्त मैले भने don't suffer, कष्ट नभोग, बरु भन्दाखेरि आरिसको स्पिरिटलाई भन्न, तेरो चाहिँ मसँग केही पनि छैन। त्यसरी भन्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अबदेखि नभन्नुहोस् तपाईँहरूले मलाई आरिस गर्छ भनेको। आरिसै गर्छ भने पनि तपाईँले के भन्नुहोस्, आरिस तेरो चाहिँ मसँग केही पनि सम्बन्ध छैन, you have nothing to do with me है। तैँले मसँग आएर टाँसिनु पाउँदैनस्। अर्को मान्छेको मुखमा टाँसेको होला, आँखामा टाँसेको होला, हृदयमा टाँसेको होला, मसँग चाहिँ टाँसिनु पाउँदैनस्। तर जब तपाईँले त्यसले मलाई आरिस गर्छ भनेर भन्नुहुन्छ नि, तपाईँले गर्छ स्वीकृति दिनुभयो नि त तपाईँको ह्यान्डबाट। अब तपाईँको खेत हो नि त त्यो, तपाईँको खेत, तपाईँ खेत हो नि त है। त्यसले आएर मेरो बारीमा रोप्छ भनेर त्यसले त आएर रोप्छ नि त अन्त है, खबरदार रोप्लास् भनेपछि के हुन्छ, त्यो रोप्नु पाउँदैन। सो एभ्रिथिङमा इम्प्लाइ हुन्छ त्यो आरिस, रिस, डाहा, ईर्ष्या। त्यसले मेरो विरुद्धमा कुरा गर्छ होला। अब कतिजना चाहिँ माइन्डले गर्छ, डरलाग्दो, त्यसले यसो भन्यो, त्यसले यसो भन्यो, यसो भन्यो, यसो भन्यो, यसो भन्यो, यसो भन्यो, आमामाम कतिवटा शैतान ल्याइदियो ल्याइदियो त्यहाँ। हरेक घुम्तीमा तपाईँले शैतान खडा गर्दैछ। आजदेखि नगर्नुहोस्, don't do. बरुभन्दा तपाईँले थाहा पाउनु भने के भन्नुपर्छ, तेरो मसँग केही पनि सम्बन्ध छैन, you have nothing to do with me, you have nothing to do. यूहन्ना 14:30 प्रभुले के भन्नुभयो, म गएपछि यस संसारको शासक आउँछ, त्यसको मसित केही छैन। त अब हामी पनि भन्छौँ नि त्यो वचनलाई, तर फेरि हामी भोलिपल्ट भन्छौँ यसले मलाई आरिस गर्छ, स्वीकृति दिनुभयो, यसले मेरो खेतमा उल्टा बिउ रोप्छ, आफै भन्नुभयो। अनि बाइबलले भन्छ जे बोल्छौ त्यसकै फललाई तिमीले के गर्छौ, भोग्छौ। हामीले जे बोल्छौँ अरे नि हामीले त्यसैको फललाई भोग्छौँ। जे बोल्छौँ त्यसकै फललाई भोग्छौँ। सो हामीले आरिस बोल्यो भने, आरिस गर्छ यसले मलाई भनेर बोल्यो भने त्यसैको फललाई हामीले भोग्छौँ। सुन्नुहोस् है चर्च, यो चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ नि हामीले नबुझेको कारणले गर्दाखेरि रोगलाई हामीले स्वीकार गर्दछौँ। अलिकति अलिकति केही भयो भने उसले डरलाग्दो रोगलाई स्वीकार गरिदिन्छ। तपाईँ हिँड्यो भने गल्छ नि त, गल्छ। तर आजकल त म पुरा विक भएको छु भन्यो भने त अब तपाईँले केलाई स्वीकार गर्नुभयो? विकनेसलाई। आजकल त म त्यसै गल्छु तपाईँले भन्नुभयो, तपाईँले हो त्यो कुरालाई एक्सेप्ट गर्नुभयो। अब त्यो चाहिँ इस्टाब्लिस हुन्छ है शरीरमा। अब हाम्रोमा यहाँ छ नि जुन चाहिँ फुर्ती हुने त्यो हर्मोन चाहिँ के भयो, अब डिएक्टिभेट भयो। हर्मोनली त्यसलाई अब एक्सप्लेन गर्नु नि, हरेक कुराको चाहिँ सिग्नल छ नि त, सिग्नल छ, हामीले त्यसलाई एक्सेप्ट गर्नु। म अस्ति यो सिजन चेन्ज हुँदै गर्दाखेरि एक हप्तासम्म चाहिँ मलाई ज्वरो आएको रहेछ, मैले थाहा पनि पाइनँ ज्वरो आएको भनेर। म चाहिँ सिजन चेन्ज भयो भन्दै ज्याकेट लाउँदै बसिरहेको थिएँ, भरे घाँटी निकै दुखेपछि चाहिँ मलाई थाहा पायो अस्तिदेखि चाहिँ ज्वरो आएको रहेछ भनिकन। मैले मेरो डार्लिङलाई घरिघरि मलाई साह्रो जाडो जाडो भइरहेको छ है, सबैलाई त्यही भन्दै थिएँ, भक्कु लुगा खाप्दै थिएँ, तर खासमा चाहिँ जाडो भन्दाखेरि पनि बेसी ज्वरो आइरहेको छ, त्यसलाई एक्सेप्ट नै गरेन, थाहा पनि भएन, त्यो आएर पनि गयो। तर अब खोकी लाग्यो, मार्गी लाग्यो, त्यो देखा पर्यो। तर वेरेस त्योभन्दा अगाडि ज्वरोको लेभलमा चाहिँ थाहा पनि भएको थिएन। तर मलाई त अलिअलि जिउ जुरजुर भयो भन्दा अब त्यहाँदेखि चाहिँ मलाई ज्वरो आयो, मलाई साह्रो पऱ्यो भन्नु थाल्यो भने चाहिँ अब पायो सबै इन्फर्मिटिसको स्पिरिट आयो, स्पिरिट अफ इन्फर्मिटिस। सो त्यही मुखले हामी प्रार्थना गर्दैछौँ, अन्धकारको शक्तिलाई बाँध्दैछौँ, भरे गएर फेरि त्यही मुखले फेरि हामी कमजोरीलाई स्वीकार गर्दैछौँ। अब भयो त कुरा मिल्यो, अघि बाँधेको त के भयो, फेरि फुत्काहाल्यो नि त, फुत्काहाल्यो। अब हाम्रो फेथलाई प्रोफेस गर्ने ठाउँ नै हाम्रो साउन्ड हो नि त, आवाज हो, आवाज हो। मेरो विश्वासलाई स्वीकार गर्ने है, प्रसारण गर्ने, ध्वनि प्रसार गर्ने नै ध्वनि, साउन्ड हो, साउन्ड। सो त्यसले गर्दाखेरि चाहिँ जब मैले अब अफकोर्स हामीलाई बिसन्चो हुन्छ, यो मतलब यो भन्यो भन्दैमा हामीलाई अब भुँडी दुखेर कटकट भइराखेको छ र पनि भुँडी दुख्यो नभन्नुहोस् भनेको होइन, त्यो दुख्छ नि, त्यो दुखेको त दुखे नै भन्नु पऱ्यो नि। तर दुख्ला दुख्ला भयो भने मलाई अल्सर भएछ भन्नु थाल्यो भने चाहिँ अब पक्का हुन्छ अल्सर होइन क्यान्सर नै भइहाल्छ। तपाईँले भन्नुभयो नि त, अन्त के हुन्छ, कतिजनालाई चाहिँ हो त्यो सेल्फ पिटी मोड पुरा मनपर्छ, पुरा मनपर्छ, बिचरा भनिदिएको है, सुमसुमाइदिएको, आएर दल दिएको पुरा मनपर्छ। सो त्यो हो, त्यो एटिट्युडले गर्दाखेरि चाहिँ के हुन्छ, उसलाई साह्रो पर्छ। तपाईँले याद गर्नुभएको छ कतिजना मान्छे अलिकति बिसन्च भयो भने बित्तिकै हस्पिटल लैजा भन्छ नि है, हस्पिटलको त्यो गेटको छेउछाउमा आउने बेलामा के हुन्छ, चङ्गा भइहाल्छ, चङ्खो भइहाल्छ। कि उसको मेन्टालिटीमा चाहिँ के छ भन्नुहोस् त, उसले हस्पिटल देख्यो, देख्नै पर्छ है, डक्टरले छुएर यसो दलदल पालेर है उसलाई ठिक पाऱ्यो भने जाति भइहाल्छ। कतिजनाकोमा त्यस्तै मेन्टालिटी, साह्रो पऱ्यो कि साह्रो पऱ्यो कि अब केही खानै पर्ने हुन्छ। मलाई अस्ति एकजना बहिनीले शक्तिशाली टेस्टिमनी पठाउनु भएको थियो। उहाँ सधैँ गोजी उसको खल्तीमा एउटा प्यारासिटामल बोकेर हिँड्नुहुन्थ्यो अरे। अनि अलिकति जाडो भने प्यारासिटामल खाइहाल्थ्यो, नुहायो भने पनि प्यारासिटामल खाइहाल्थ्यो अरे, कुनै ठाउँमा गयो भने पनि प्यारासिटामल खाइहाल्थ्यो अरे। त जब उहाँले परमेश्वरको वचनलाई बुझ्यो त्यो दिनदेखि छोड्यो अरे। अनि उहाँलाई केही पनि भएन, नत्र भने टाउको दुखिहाल्थ्यो अरे, खाइहाल्नु पर्थ्यो अरे। कोही कोही बेला नि हामी त्यस्तो मेन्टालिटीलाई डेभलप गरेको हुन्छौँ। हो, हामीलाई शरीरमा कमजोरी हुन्छ, तर फियर क्या, फियरको स्पिरिट। अब बाइबलले के भनेको छ, दोस्रो तिमोथी 1:7 के भनेको छ, परमेश्वरले हामीलाई फेरि पनि पछाडि हट्नु है, पछाडि हट्ने र डरको आत्मा दिनुभएको छैन। त्यो पछाडि हट्ने एउटा स्पिरिट छ, पछाडि हट्ने। सो लडाइँमा चाहिँ पछाडि हट्नेहरूले जित्दैन, लडाइँमा चाहिँ अगाडि बढेर जानेहरूले जित्छ। आमेन। पछाडि हट्नेसँग परमेश्वर हुनुहुन्न नि त। तर हामी चाहिँ अगाडि बढेर जानुपर्ने हुन्छ, अगाडि। तर अगाडि बढ्यो मूर्खे जस्तै खालके पनि होइन, हामी बुझ्दैछौँ नि। सो यो खेतमा चाहिँ तपाईँको खेतमा ज्वरोको आत्माले आएर त्यसको बिउ चाहिँ तपाईँले छर्नु दिनु हुँदैन, रोगको आत्मालाई आएर बिउ छर्नु दिनु हुँदैन। त्यो त छ नि, भक्कु हातभरि सामान बोकेर बसिरहेको छ, त्यो डुप्लिकेट बिउ बोकेर बसिरहेको छ। तर त्यसलाई आएर तपाईँले नि बस्नु दिनु भने चाहिँ के हुन्छ, अब छर्नु दिनु भने चाहिँ त्यसले के गर्छ, त्यसले आएर छर्छ, त्यसले आएर त्यहाँ बिउ छर्छ, त्यसले आएर त्यहाँ गलत बिउहरू रोपिदिन्छ। अनि त्यो गलत बिउ रोपेपछि चाहिँ के हुन्छ भन्दाखेरि नि, त्यो गलत बिउले चाहिँ तपाईँको जीवनमा गलत फसललाई उमार्छ, गलत फसललाई उमार्छ। अनि गलत फसल उमारेपछि चाहिँ अब त्यो नखानु नफाक्नु है। त्यसले के गर्छ, राम्रै बिउलाई पनि सामाको उखानमा प्रभुले के भन्नुभयो, सामाले चाहिँ उम्रिँदै गर्दाखेरि चाहिँ उखालौँ भन्दाखेरि होइन, अहिले यसलाई उखाल्यो भने राम्रो बिउ पनि उख्लिन्छ। सो फसलको समयसम्म के गर, दुईटालाई सँगै बढ्नु दे। कतिजनाको लाइफमा नि फसलको समयसम्म दुईवटा कुरा बढिरहेको हुन्छ, तर त्यो चाहिँ हाम्रो नर्मल नर्म होइन, हामी त्यस्तै हुनुपर्छ भनेको होइन। त्यो चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीलाई सिकाएको हो। सो लिगल राइटमा हामीले चाहिँ त्यसरी भन्नुपर्छ। सो बाइबलले हामीलाई भनेको छ नि भजन सङ्ग्रह 118मा, परमप्रभुको नाउँमा आउने के हो, धन्यको हो। Blessed are the one who comes in the name of the Lord. त्यो भनेको चाहिँ के हो, त्यो लिगल राइट हो। म सधैँ तपाईँलाई भन्छु नि, कहीँ जानुहुन्छ है, तपाईँले कुनै बिरामीको लागि प्रार्थना गर्नुपर्नेछ, पहिला भन्नुहोस् म परमप्रभुको नाममा आउँछु। I pray this prayer in the name of the Lord. यो प्रार्थना गर्नलाई चाहिँ म प्रभुको नाममा आएको, किनभने मलाई प्रभुले पठाएको। प्रभुले चेलाहरूलाई पठाउनु भने जाऊ, रोगीलाई के गर, निको पार, मुर्दालाई जगाऊ, सित्थैमा पायो सित्थैमा देऊ। सो कसले पठाएको? पठाउनेको नाममा जानु पऱ्यो नि त पहिला। सो त्यो रोगलाई भन्नुपर्छ पहिला, ओइ रोग, म चाहिँ प्रभुको नाममा आएको। ओइ ठाउँ, म चाहिँ परमप्रभुको नाममा आएको। ओइ परिस्थिति, म चाहिँ परमप्रभुको नाममा आएको, परमप्रभुको नाममा आएको। सो हामीले नि काम गर्दै गर्दाखेरि चाहिँ, सो म फास्टिङ बसेको छु कि 40 दिनको फास्टिङको नाममा आउँछ, कोही कोही बेला काम नै हुँदैन, काम नै हुँदैन। किनभने हामी फास्टिङ बस्नु एकदम सही कुरा हो, तर त्यहाँ चाहिँ हामीले प्रभुको नाम नराखी गर्छौँ। है, मलाई आज गुड फिलिङ भइरहेको छ किनभने म धेरै प्रार्थना गरेर आएको। तर तपाईँ प्रभुको नाममा आउनु भएन भने नि जित्दैन त्यो लडाइँ। तर त्यसको मतलब प्रार्थना चाहिँ गर्नु पर्दैन रहेछ, प्रभुको नाममा आउँदा भइहाल्छ, फेरि त्यो पनि हुँदैन। किनभने प्रभुले भन्नुभएको छ मलाई प्रभु प्रभु भन्नेहरू। अब त्यो यस्तो सन्तुलित छ नि, अब यति साह्रो सन्तुलित कुरा गर्नुहुन्छ प्रभुले। सो हामी we come in the name of the Lord. So आज हामी प्रार्थना गर्नु आएको छ नि यो होल नाइट प्रेयरमा, हामी परमप्रभुको नाममा प्रार्थना गर्नु आएको, परमप्रभुको नाममा। सो त्यही नाममा नै हामी उभिनुपर्छ, त्यही नाममा घुँडा टेक्छ, हामीलाई थाहा हुनुपर्छ। अब मैले प्रभुको नामलाई पुकारा गर्दै गर्दाखेरि चाहिँ स्वर्गको कुराले पनि घुँडा टेक्छ है, पृथ्वीको कुराले पनि घुँडा टेक्छ, पृथ्वी मुनि भएको कुराले पनि घुँडा टेक्छ। तर त्यो चाहिँ कति बेला हुन्छ भने जब मेरो स्वीकृतिसँग मैले विश्वासलाई जोड्छु, कन्फेसनसँग चाहिँ फेथलाई जोड्छु। अहिले अब हामी होल नाइट प्रेयर गर्छौँ, अस्तिदेखिको अब यो अङ्कलले यो प्रार्थना गर्छ, यो बडाले यो प्रार्थना गर्छ, यो बाजेले यो प्रार्थना गर्छ, यो बोजूले यो प्रार्थना गर्छ, यसको स्वर यस्तो हुन्छ है, त्यति मात्रै भेटिरहने हामी सुत्दै गर्छौँ। अहिले म चाहिँ सुत्दै गर्छु, भरे सक्ने बेलामा प्रभु भोजको बेलामा उठ्छु भन्ने फेरि कतिजनाको मेन्टालिटी हुन्छ। है, कतिजनाको चाहिँ के मेन्टालिटी छ, अब वचन सक्नु आँट्यो, साइड लाग भाइ, कुरा बुझिहालेको छ, जुन दिन काम पर्ला त्यो दिन बन्दुक चलाउला। सुन्नुहोस् है, एक्सपायर डेट भएको बुलेटले फेरि काम गर्दैन, एक्सपायरी डेट भएको बुलेटले काम गर्दैन। आज चाहिँ सिकेको आज पड्कायो भने त दामी हुन्छ नि, कञ्चन हो नि, कञ्चन हो। औषधि खाँदा पनि के लेखेको हुन्छ त्यहाँ, date of manufacture, date of expiry. है, भोलि पर्सि सम्झेर मेरो पनि स्पिरिचुअल वारफेयर आउने दिनमा त है कहाँ कहाँ पुगिसकेको हुन्छ त्यो बुलेट। आज चलाउन सघाउनुहोस् न। आज यहाँ तालिम पनि हुँदैछ, शिक्षा पनि हुँदैछ, शत्रुलाई लडाउनु पर्ने कहाँ हो त्यो पनि थाहा छ। अब सबैजना मिलेर गऱ्यो भने त दामी हुन्छ नि काम। तर अहिले हराउनु थाल्छ र त एकछिनदेखि, त्यो चाहिँ विश्वास लाग्छ। तर भए पनि हामी धीरजसँग पर्खिरहेको छौँ। यहाँसम्म सो फार परमेश्वरले यत्रो ठुलो काम गर्नुभयो भने एक दिन तपाईँ हराउनेहरूको जीवनमा परमेश्वरले निश्चय काम गर्नुहुन्छ। आमेन। हामी पर्खिरहेको छौँ, पर्खिरहेको छौँ। तर त्यो चाहिँ फेरि छोराहरू माथि उठाइसकेर आमोसको किताब 8 अध्यायको 11 र 12 पद अनुसार चाहिँ फेरि त्यो नहोस् है। 9 अध्याय हो कि 8 अध्यायको 11-12मा होइन, वचनको अनिकाल, त्यति बेला चाहिँ नहोस्। नहोस्। यो मैले तपाईँलाई वार्निङ दिएको होइन, थ्रेटनिङ पनि दिएको होइन, म कोही पनि होइन त्यस्तो दिने, तर सत्य चाहिँ बोलेको, सत्यको अख्तियारमा चाहिँ भनेको हो।
सो हामी चाहिँ लागि पर्नुपर्छ त्यसरी। सो भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो छोराहरू जो हुर्किएर उचालिँदैछ नि माथिसम्म, they understand all of this. यो चाहिँ उचालिएको प्रकाशहरू हो, त्यही कुराहरू हो, अघिकै कुराहरू वचनमै लेखेको, वचनदेखि बाहिर अर्कै कुनै कहाँबाट आउनेवाला छैन। तर यही वचनलाई चाहिँ अब हामी अझै अख्तियारको साथ बुझ्नु थाल्यो नि त, अझै अख्तियारको साथ बुझ्नु थाल्यो, अझै यसलाई यसको फोर्स चाहिँ यत्रो ठुलो पो रहेछ त, यसको रेन्ज त ठुलो पो रहेछ त, परसम्म पनि एक्युरेट हान्दो रहेछ भनिकन तपाईँले बुझ्नुहुन्छ। त्यसलाई बुझ्यो भने चाहिँ हामी के गर्छौँ, हामीले राम्रो प्रकारले चलाउँछौँ। आज हामी प्रार्थना गर्छौँ नि, हामी सही प्रकारले गर्छौँ। लास्ट टाइम हामीले अन्य भाषाको शक्तिलाई बुझ्यौँ। सो आज हामी प्रार्थनाको यो आयामलाई आज हामी हेर्दैछौँ। सो यो छोरा चाहिँ हुर्केर चाहिँ त्यो स्तरसम्म पुग्छ अनि उसले त्यो स्तरको प्रार्थना गर्छ। हामी हाम्रो प्रार्थनामा जहाँ जहाँ खोटहरू छ आज हटाउँ। कुन कुराले गर्दाखेरि हाम्रो जीवनमा खोट लाग्छ है, त्यो खोटलाई हटाउँ। हामी त्यो खोटलाई हटाइकन हामी निष्कोट प्रार्थना गरौँ। हामी प्रभु पवित्र आत्मालाई सोधौँ, प्रभु मैले गर्दै गरेको प्रार्थनामा कहाँ चाहिँ के भइरहेको छ? प्रार्थना त गर्दैछु एकैछिनमा, तर भरे फेरि रोगलाई स्वीकार गरिहाल्छु, भरे फेरि डरलाई स्वीकार गरिहाल्छु, भरे फेरि कमजोरीलाई स्वीकार गरिहाल्छु, भरे फेरि हारिहाल्छु। हामीले त्यो बुझ्यो भने चाहिँ अब हामी के गर्छौँ, हामी सही प्रकारले प्रार्थना गर्छौँ। अनि भोलिको दिन अहिले एकछिनदेखि हामी हार्दैनौँ, एकछिनदेखि हामी झगडा पर्दैनौँ, एकछिनदेखि हामी निन्दा गर्ने हुँदैनौँ। किनभने हामीले अब के गर्दैछौँ, हाम्रो प्रार्थना गरिसकेको छौँ, हामीले शक्तिलाई प्रयोग गरिसकेको छौँ, त्यसलाई हामी डिफ्युज गर्दैनौँ, त्यसलाई हामी एम्पावर गर्छौँ। सो आज यो प्रिन्सिपललाई हामीले सिकेका छौँ। त्यति बेला हामीहरू सबैजना परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस् र हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। सबै नानीहरूले आँखा बन्द गर, आँखा बन्द गर, हात जोड। सबैजना जुममा हुने नानीहरू पनि सबैजना टुलटुल्ल हेरेर यताउति यो लडन त सिक, अब तिमीहरूले सिक, अडियन्स मात्रै नहो, आजदेखि चाहिँ जिम्मा लिएर प्रार्थना गर्ने हो। तपाईँहरू सबैजना अभिभावकले पनि उदाहरण देखाइदिनुहोस्, छेउछाउमा हुनेहरूले पनि प्रार्थनाको उदाहरण देखाइदिनुहोस्, सो that सिकोस् उनीहरूले। प्रार्थना गर्नु थालेपछि ड्रइङ गर्ने, खेल्नु थाल्ने, एन्टरटेन नगर्नुहोस् ल, यो वारफेयर हो। सो नानीहरू छ यहाँ, खुसी लाग्छ मलाई, तर नानीहरू त्यो ड्रइङ गर्ने समय होइन, अब प्रार्थना गर्ने समय हो। तिमी एउटा योद्धा हो अनि तिमी उभिनुपर्छ। आज तिमीले प्रार्थना गर्नुपर्छ। तिमीले प्रार्थना गर्दै गर्दाखेरि तिमीले शत्रुलाई हराउँछौ। सबैजना यति बेला आफ्नो आँखाहरू बन्द गरिकन, हातहरूलाई जोडिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रहको लागि। तपाईँले हामीलाई जुन सत्यतामा उचाल्दै हुनुहुन्छ प्रभु, हामी त्यहाँ त्यो सत्यताको स्तरहरू बढेको होस्। हामी आजको बेलुकी व्यर्थैमा बरबराउन चाहँदैनौँ, तर एक एकवटा शब्दहरू चाहिँ प्रभु आज घन जस्तै, आगो जस्तै, तरवार जस्तै, झरी जस्तै, भल जस्तै हाम्रो मुखबाट निस्केको होस् कि त्यो प्रार्थनाले चाहिँ शत्रुको हरेक शरण स्थानहरू चाहिँ तहस नहस भएको होस् प्रभु। त्यो चाहिँ त्यो स्वर्गीय स्थानदेखि चाहिँ तल खसालिएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ पवित्र आत्मा प्रभु, यो कुरालाई हामी सबैजनाले बुझ्न सकौँ प्रभु। धन्यवाद, तपाईँले जुन कुराहरू हामीलाई सिकाउनु भएको छ, यो सिकाएको कुरामा हामी रहन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।